Okay, good afternoon students, and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 फिजिक्स को ग्रान्ड रिभिजन सिरिज अन्तर्गत युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्म को पहिलो च्याप्टर, च्याप्टर नम्बर 14 इलेक्ट्रिकल सर्किट को वान सर्ट लेक्चर हामी कम्प्लिट गर्नेछौँ। र यो च्याप्टर भित्र चाहिँ हामी किर्चोफ्स ल को बारेमा स्टडी गर्नेछौँ, जुन चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यू को हिसाबले न्युमेरिकली प्लस थ्योरी दुइटै चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी व्हीटस्टोन ब्रिज सर्किट र मिटर ब्रिज सर्किटको बारेमा स्टडी गर्नेछौँ, यो पनि हाम्रो एक्जाम पोइन्ट अफ भ्यू को हिसाबले एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी पोटेन्सियोमिटर र यसको एप्लिकेसनहरू है, दुईटा application, comparison of EMF र measurement of internal resistance of cell, दुईटा एप्लिकेसनको बारेमा स्टडी गर्नेछौँ। त्यसै गरी सुपर कन्डक्टर्स र पर्फेक्ट कन्डक्टर्सको जेनरल इन्ट्रोडक्सन हामी गर्नेछौँ। त्यसै गरी ग्याल्भानोमिटरलाई कसरी भोल्टमिटर र एममिटर बनाउन सकिन्छ, conversion of galvanometer into voltmeter and ammeter. त्यसै गरी ओहम मिटर भनेको के हो त्यसको बारेमा स्टडी गर्नेछौँ। र लास्टमा चाहिँ हामी Joule's law of heating effect of current अर्थात् जुल्स ल अफ हिटिङको बारेमा चाहिँ हामी स्टडी गर्नेछौँ। So chapter number 14 exam point of भ्यूको हिसाबले एकदमै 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 इम्पोर्टेन्ट रहेको जानकारी गराउन चाहन्छु। यहाँबाट लङ क्वेसन एउटा इक्जाममा 100% फिक्स्ड आउँछ है। तिमीहरूको यसबाट कि त किर्चोफ्स लसँग रिलेटेड, कि त पोटेन्सियोमिटरसँग रिलेटेड है, या त conversion of galvanometer into voltmeter र एममिटर रिलेटेड, या फेरि हाम्रो मिटर ब्रिज र व्हीटस्टोन ब्रिजसँग रिलेटेड चाहिँ कुनै न कुनै क्वेसन चाहिँ इक्जाममा आएकै हुन्छ, जसरी पनि आउँछ र यसपालि पनि आउँछ है त। ल, सो यो चाहिँ हाम्रो एनइबी को सिलेबस अनुसार हामीले यो च्याप्टरभित्र स्टडी गर्नुपर्ने चाहिँ टपिक्सहरू हो। सो हामी स्टार्ट गरौँ आजको यो वान सर्ट लेक्चर है त। ल, सो सुरुमा छ हाम्रो किर्चोफ्स ल भनेको छ हो। ल, सो किर्चोफ्स ल भनेको के हो एकचोटि राम्रोसँग बुझौँ हामी। किर्चोफ भनेको एउटा मान्छेको नाम हो है, it is the name of person है, ठिक छ। र किर्चोफ्सले चाहिँ हामीलाई दुईटा ल दिएको छ, एउटालाई भन्छौँ हामी किर्चोफ्स फर्स्ट ल है, र अर्कोलाई भन्छौँ हामी किर्चोफ्स सेकेन्ड ल है। किर्चोफ्स फर्स्ट ललाई हामी सर्टकटमा केसिएल अर्थात् किर्चोफ्स करेन्ट ल पनि भनिन्छ। त्यसै गरी केजेएल किर्चोफ्स जंक्सन ल है। यसको मतलब किर्चोफ्स फर्स्ट ललाई हामी किर्चोफ्स करेन्ट ल अथवा किर्चोफ्स जंक्सन ल पनि भन्छौँ भने किर्चोफ्स सेकेन्ड ललाई हामी किर्चोफ्स भोल्टेज ल है, किर्चोफ्स भोल्टेज ल केभिएल सर्किटमा अथवा किर्चोफ्स लुप रुल केएलआर लेखेको छु मैले, किर्चोफ्स लुप रुल पनि भनिन्छ है। सो हामीले विचार गर्ने है, तिमीहरूलाई अर्कै अर्कै नामले पनि सोध्न सक्छ। सो किर्चोफ्स फर्स्ट ललाई किर्चोफ्स करेन्ट ल अथवा किर्चोफ्स जंक्सन ल पनि भनिन्छ भने किर्चोफ्स सेकेन्ड ललाई हामी किर्चोफ्स भोल्टेज ल अथवा किर्चोफ्स लुप रुल केएलआर पनि भनिन्छ है। ल, सो हामी स्टडी गरौँ पहिला किर्चोफ्स फर्स्ट ल भनेको के हो त आखिर है। ल, सो किर्चोफ्स फर्स्ट ल नामै छ, यसलाई किर्चोफ्स करेन्ट ल पनि भन्छ र किर्चोफ्स जंक्सन ल पनि भनिन्छ। अर्थात् किर्चोफ्सले करेन्ट सम्बन्धी एउटा कुनै ल दिएको छ है, जसलाई चाहिँ हामी के भन्छौँ त किर्चोफ्स फर्स्ट ल अथवा किर्चोफ्स जंक्सन ल भन्छन्। र किर्चोफ्स फर्स्ट ल जहिले पनि जंक्सनमा मात्रै एप्लाई हुन्छ है। जंक्सन भनेको जस्तै हामी यतातिरबाट यो बाटो गयौँ भने अगाडि गएर एउटा जंक्सन आउँछ र त्यहाँबाट चाहिँ एउटा बाटो यतातिर जान्छ, अर्को बाटो यतातिर जान्छ, हो त्यस्तोलाई के भन्छ जंक्सन है। दुई वा दुईभन्दा बढी बाटोहरू है मिट हुने ठाउँलाई हामी के भन्छौँ जंक्सन, ठिक छ। त्यसै गरी यसमा चाहिँ हामी दुई वा दुईभन्दा बढी वायरहरू एकै ठाउँमा मिट हुने जुन ठाउँ छ त्यसलाई के भन्न सकिन्छ जंक्सन भन्न सकिन्छ है। ल, सो किर्चोफ्स फर्स्ट लले के भन्छ भनेपछि the algebraic sum of current meeting at a junction in a electrical circuit is always zero भन्छ है। सो मैले स्टेटमेन्ट पनि लेखिदिएको छु, the algebraic sum of current meeting at a junction is always zero है। जंक्शनमा मिट हुने करेन्टहरूको अल्जेब्रिक सम जहिले पनि कति हुन्छ? जिरो हुन्छ है। That is symbolically लेख्नु पर्यो भने summation of I equal to zero है। समेसन I भनेको algebraic sum of current equal to zero है, ठिक छ। ल, सो यसलाई चाहिँ एक्सप्लेन गर्नको लागि हामी के कन्सिडर गरौँ भनेपछि मानौँ कि हामीसँग एउटा जंक्शन छ, यो जंक्शन पोइन्ट छ मानौँ कि ओ है, ठिक छ। र यो जंक्शन पोइन्टमा थुप्रै करेन्टहरू मिट हुन्छन्, जस्तै एउटा करेन्ट यतातिरबाट आएर यहाँ मिट हुन्छ सपोज है, ठिक छ। एउटा करेन्ट यतातिर आएर मिट हुन्छ, यसरी जंक्शनतिर आउँछ र अर्को करेन्ट यसरी जंक्शनभन्दा बाहिर जान्छ है, ठिक छ। ल, I1 current suppose आउँछ, भित्र जंक्शनमा इन्ट्री हुन्छ र I2 current के हुन्छ त बाहिर जान्छ है। त्यसै गरी सपोज अर्को करेन्ट पनि यतातिर सपोज बाहिर जान्छ, त्यसलाई भनौँ हामी I3 है। त्यसै गरी अर्को करेन्ट पनि मानौ कि भित्र जान्छ, त्यसलाई भनौँ हामी I4, नाम त जे पनि हुन सक्छ। त्यसै गरी अर्को करेन्ट सपोज हाम्रो भित्र आउँछ, सपोज त्यो हो I5 है। त्यसै गरी अर्को करेन्ट पनि मानौ कि भित्र आउँछ, त्यो हो I6 है, ठिक छ। अब जतिवटा पनि हुन सक्छ, ठिक छ, जतिवटा पनि हुन सक्छ। ल, सो अब किर्चोफ्स फर्स्ट लले भन्न खोजेको कुरा के हो भनेपछि हामीले यदि कुनै जंक्शनमा मिट हुने करेन्टको अल्जेब्रिक सम गर्यो भने सम कति हुनुपर्छ? जिरो हुनुपर्छ है। कति हुनुपर्छ? जिरो हुनुपर्छ है। सो नम्बर अफ करेन्ट जतिवटा पनि हुन सक्छ, अहिलेलाई मैले 6वटा माने है त। ल, सो अप्लाइङ अथवा फ्रम फिगर है, फ्रम फिगर है। ल, अप्लाइङ केसिएल है, अप्लाइङ किर्चोफ्स करेन्ट ल, किर्चोफ्स फर्स्ट ललाई किर्चोफ्स करेन्ट ल पनि भन्छ। Applying KCL at junction O है, एट जंक्शन ओ। ल, सो ओ भन्ने जंक्शनमा किर्चोफ्स करेन्ट ल अप्लाई गर्यो भने हाम्रो algebraic sum of current meeting at a junction is zero हुनुपर्छ भनेको छ। ल, सो सम गरौँ है। र एउटा कुरा यहाँ के गर्ने भनेपछि जुन चाहिँ है, जुन करेन्ट भित्र जान्छ है, जुन करेन्ट इनवार्ड जान्छ भनेको मतलब टुवार्ड्स जंक्शन है, जुन करेन्ट इनवार्ड जंक्शन जान्छ त्यसको साइन प्लस हुन्छ है। अनि जुन करेन्ट आउटवार्ड जान्छ है, आउट अफ जंक्शन है, जुन करेन्ट आउटवार्ड जान्छ त्यसको साइन के गर्ने? नेगेटिभ लिने सम गर्ने बेला, ठिक छ। ल, सो त्यो भएको हुनाले हामी अप्लाई गरौँ, applying KCL at junction O। ल, I1 junction भित्रतिर है, I1 junction भित्रतिर आइरहेको छ भने I1 को साइन के हुन्छ? प्लस, प्लस लेख्न जरुरी छैन है। अनि त्यसपछि यहाँ एउटा अब यो छ, पालै पालो सबै गरौँ। I4 पनि भित्र है, I4 पनि भित्र है, त्यसैले प्लस। त्यसै गरी I6 पनि भित्र, त्यसैले प्लस है। त्यसै गरी हाम्रो के छ अब I2 बाहिर है, I2 बाहिर, I2 बाहिर छ भने माइनस है, ठिक छ, माइनस अनि प्लस। अब I3 पनि के छ? बाहिर छ, I3 बाहिर छ भने के हुन्छ? माइनस है, अनि प्लस। I5 के छ? भित्र छ, भित्र छ भने के हुन्छ? प्लस हुन्छ, इक्वल टु के हुन्छ? जिरो हुन्छ है, ठिक छ। ल, सो अर अब यसलाई चाहिँ तिमीहरूले मिलाएर लेख्यौ भने के हुन्छ भनेपछि I1 plus I4 plus I6 minus I2 minus I3 plus I5 equal to 0 है। ल, सो मिलाएर लेखौँ हामी, और प्लस प्लस एक ठाउँमा लेखौँ हामी मिलाएर I1 plus I4 plus I5 पनि प्लस छ, प्लस I6 है, इक्वल टु यो माइनस माइनसलाई अर्को साइडमा लगिदियो है। सो I2 minus थियो अर्को साइडमा गएर प्लस, I3 minus थियो अर्को साइडमा गएर प्लस है। ल, सो अब यहाँ हेर त यसले के भन्यो भनेपछि algebraic sum of current meeting at a junction is 0। अथवा यसलाई चाहिँ मैले सिम्प्लिफाई गरेर के गरेँ, प्लस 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 एक साइडमा, माइनस माइनस वालालाई एक साइडमा राखेर मैले के गरेँ, इक्वल गरेँ। सो अब यसको मतलब के हो, I1 I4 I5 I6, I1 I4 I6 र I5 यो तिनटा करेन्ट है, चारवटा I1 I4 I6 र I5 junction भित्रतिर गइरहेको छ है।
जंक्सन भित्रतिर गइरहेको छ। सो टोटल जंक्सन भित्र जाने करेन्ट बराबर है I2 र I3 के गइरहेको छ? जंक्सन भन्दा बाहिर गइरहेको छ। भनेको मतलब जंक्सन भन्दा बाहिर जाने करेन्टसँग बराबर हुन्छ है। ठिक छ। यसको मतलब के हो भनेपछि this implies that है टोटल इन्कमिङ करेन्ट है, सरी यो भनेको आउटगोइङ है, यो जम्मै जंक्सन भन्दा के हो, बाहिर हो कि भित्र हो? भित्र रहेछ है। टोटल इन्कमिङ रहेछ, टोटल इन्कमिङ करेन्ट है, total incoming current equal to के हुन्छ अरे? टोटल आउटगोइङ करेन्ट है। Total incoming current equal to के हुन्छ? टोटल आउटगोइङ करेन्ट है। यसको मतलब यसले के भन्छ भनेपछि जंक्सन भित्र आउने टोटल करेन्ट है बराबर जंक्सन भन्दा बाहिर जाने टोटल करेन्ट इक्वल हुनु पर्छ भन्छ है। यसैलाई भन्छ किर्चोफ्स फर्स्ट ल अर्थात् किर्चोफ्स करेन्ट ल अथवा किर्चोफ्स जंक्सन ल है। ल सो र यो चाहिँ यसले के भन्छ भनेपछि टोटल इन्कमिङ करेन्ट है। सो टोटल करेन्ट है entering the junction is equals to total current leaving the junction है। जति करेन्ट जंक्सन भित्र जान्छ त्यति नै करेन्ट जंक्सन भन्दा बाहिर आउँछ भनेको मतलब यसले चाहिँ कन्जर्भेसन अफ इलेक्ट्रिकल इनर्जीलाई पनि इन्डिकेट गर्छ है। सो किर्चोफ्स फर्स्ट ल जुन छ, किर्चोफ्स करेन्ट ल है, सो यसले के अभि गर्छ अरे? यसले चाहिँ कन्जर्भेसन अफ इलेक्ट्रिकल इनर्जी है, कन्जर्भेसन अफ इलेक्ट्रिकल इनर्जी है, इलेक्ट्रिकल इनर्जी अथवा कुनै पनि सर्किटमा है इलेक्ट्रिकल इनर्जी कन्जर्भ हुन्छ भन्न खोजेको हो किर्चोफ्स फर्स्ट लले है। ठिक छ। ल so Kirchhoff's first law is for conservation of electrical energy. ठिक छ। ल so this is all about Kirchhoff's first law. अब त्यस्तै गरी हाम्रो अब किर्चोफ्स सेकेन्ड ल भनेको के हो त है? किर्चोफ्स सेकेन्ड लले भन्छ कि यदि कुनै पनि क्लोज सर्किटमा अथवा क्लोज लुपमा है हाम्रो जुन टोटल इएमएफ छ, विभिन्न ठाउँमा ब्याट्रीहरू युज भएको हुन सक्छ। सो टोटल इएमएफ है अफ अ ब्याट्री है is equal to algebraic sum of product of current and resistances भन्छ है। ठिक छ। सो यसको स्टेटमेन्ट यहाँ मैले लेखी पनि दिएको छु। अब म चाहिँ तिमीहरूलाई एक्सप्लेन गर्छु जुन हेरेर तिमी आफै पनि लेख्न सक्छौ। सो के लेख्न सकिन्छ? In any closed loop or path of an electrical circuit, the algebraic sum of EMF is equal to the algebraic sum of product of current and resistances in the various part of loop भन्यो है। That is, अब यो ल्याङ्ग्वेजलाई हामीले म्याथमेटिक्सको भाषामा एक्सप्रेस गर्ने हो भने यसले के भन्यो? The algebraic sum of EMF ल समेसन अफ E है इक्वल्स टु है algebraic sum of product of current भनेको I and resistances भनेको आर योसँग बराबर हुन्छ भन्यो है। ठिक छ, योसँग बराबर हुन्छ है। सो के भन्यो? In any close loop or path of an electrical circuit the total EMF is equal to है the total algebraic sum of EMF is equal to total algebraic sum of current and sum of product of current and resistances in various part of loop भन्छ है। ल सो यो भनेको यो हो। अथवा चाहिँ तिमीहरू के भन्छौ भनेपछि sum of EMF equal to sum of I into R भनेको यसलाई पोटेन्सियल डिफरेन्स भन्छ। So summation of EMF equals to summation of potential difference पनि भन्न सकिन्छ, किनभने ओम्स ल अनुसार भी भनेको के हुन्छ? IR हुन्छ। So V is the potential drop across the resistance है, रेसिस्टेन्सको एक्रोसमा ड्रप भएको पोटेन्सियल हो। ल अब यसलाई एक्सप्लेन गर्नको लागि है, यसलाई एक्सप्लेन गर्नको लागि एउटा हामी सिम्पल सर्किट हामी कन्सिडर गर्न सक्छौँ है। जस्तै कि एउटा सिम्पल सर्किट है, एउटा सिम्पल सर्किट मैले माने यस्तो किसिमको एउटा सर्किट छ, ठिक छ। ल सो यस्तो किसिमको एउटा सर्किट छ सपोज, राइट। ल र यहाँ चाहिँ एउटा ब्याट्री छ सपोज, प्लस माइनस है, अनि यहाँनिर एउटा रेसिस्टेन्स छ, यहाँनिर पनि एउटा रेसिस्टेन्स छ, राइट। ल सो यहाँनिर एउटा रेसिस्टेन्स छ है, यहाँनिर पनि एउटा रेसिस्टेन्स छ, राइट। ल, यहाँनिर पनि एउटा रेसिस्टेन्स छ, यहाँनिर पनि एउटा रेसिस्टेन्स छ मानौँ है, यहाँनिर पनि एउटा रेसिस्टेन्स छ, ठिक छ। ल, सो नाम राखिदियौँ हामी, यसको नाम राखिदिएँ मैले ए, यसको नाम राखिदिएँ बी, सी, यो प्लस यो माइनस हो, यसको इएमएफ छ सपोज ई है। यो रेसिस्टेन्सलाई हामी R1 मानौँ, यो रेसिस्टेन्सलाई हामी R2 मानौँ, यो रेसिस्टेन्सलाई हामी R3 मानौँ, ठिक छ। ल, अनि यसमा फ्लो हुने जुन करेन्ट छ यसलाई मानौँ कि I1 भने मैले, यसमा फ्लो हुने जुन करेन्ट छ त्यसलाई मैले I2 भने, र यसमा फ्लो हुने जुन करेन्ट छ यसलाई चाहिँ मैले I3 माने है। ल, सो एउटा मैले क्लोज लुप अथवा क्लोज इलेक्ट्रिकल सर्किट मैले कन्सिडर गरेँ है। ल, सो अब यसमा चाहिँ म किर्चोफ्स सेकेन्ड ल अथवा किर्चोफ्स भोल्टेज ल अथवा किर्चोफ्स लुप रुल अप्लाई गर्नु पर्यो भने कसरी गर्ने है, एकदमै एकदमै इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि है। यो किर्चोफ्स सेकेन्ड ल र किर्चोफ्स फर्स्ट ल है, सर्ट क्वेसन ए नम्बरमा state and explain Kirchhoff's law भनेर पनि भनिदिन्छ 2 नम्बरको, अनि यहीसँग रिलेटेड 3 नम्बरको न्युमेरिकल पनि सोध्छ है, ठिक छ। ल, सो त्यो भएको हुनाले एकदमै ध्यान दिएर हेर्ने, एकदमै ध्यान दिएर हेर्ने र राम्रोसँग बुझ्ने है त। ल, सो एउटा क्लोज लुप भन्छ, एउटा क्लोज लुप ABCA। ल, अब यसमा चाहिँ तिमीले किर्चोफ सेकेन्ड ल अप्लाई गर्नको लागि एउटा लुपिङ कन्सिडर गर्नुपर्ने हुन्छ है, एउटा लुपिङ कन्सिडर गर्नुपर्ने हुन्छ। Looping may be clockwise or anti clockwise है। लुपिङ चाहिँ तिमी चाहे क्लकवाइज मान चाहे एन्टी क्लकवाइज मान। सो मानौ कि मैले एउटा लुपिङ कन्सिडर गरेँ, लुपिङ is clockwise है, क्लकवाइज, ठिक छ। ल, सो अब चाहिँ है हामी अप्लाई गरौँ। जस्तै मैले अप्लाई गरेँ भने कसरी गर्ने राम्रोसँग बुझ्ने है। सो अप्लाइङ है किर्चोफ्स भोल्टेज ल केभिएल है, अप्लाइङ केभिएल इन लुप है। यो लुप भनेको क्लोज लुप हो, ABCA है, ABC गर्यो भने क्लोज हुँदैन, फेरि ए मा गयो भने के हुन्छ, क्लोज हुन्छ। So applying KVL in loop ABCA है। ल, यो लुपमा चाहिँ तिमी अप्लाई गर केभिएल है। ल, अब जसरी नाम लेखाएको छ त्यसरी अप्लाई गरिदिन्छु म। ए देखि बी सम्म आऊ है, ए देखि बी सम्म आऊ। यो किर्चोफ सेकेन्ड ल अथवा किर्चोफ भोल्टेज ल है, केभिएल कहाँनिर अप्लाई हुन्छ भन्यो भने जहाँनिर ब्याट्री युज भएको छ कि त त्यहाँनिर अप्लाई हुन्छ है, जहाँनिर ब्याट्री छ त्यहाँ अप्लाई हुन्छ, कि त जहाँनिर रेसिस्टेन्स छ त्यहाँ अप्लाई हुन्छ है। ब्याट्री जहाँ जहाँ छ त्यहाँ अप्लाई हुन्छ, जहाँ जहाँ रेसिस्टेन्स छ त्यहाँ त्यहाँ मात्रै अप्लाई हुन्छ है। ल, सो यहाँ हेर त, अब ए बी को बिचमा एउटा रेसिस्टेन्स छ, यहाँनिर हुन्छ। ल, अब यो अप्लाई गर्नको लागि तिमीहरूले साइन कन्भेन्सन जान्नुपर्छ है। यो साइन कन्भेन्सन फर किर्चोफ्स ल है, त्यो साइन कन्भेन्सन के हो भनेपछि यदि लुपिङ हामीले कन्सिडर गरेको लुपिङ र करेन्टको डिरेक्सन सेम छ भने आइआर को साइन नेगेटिभ हुन्छ। आइआर भनेको product of current and resistance है। यदि लुपिङ र करेन्टको डिरेक्सन सेम छ भने आइआर को साइन नेगेटिभ हुन्छ भने यदि लुपिङ र करेन्टको डिरेक्सन अपोजिट छ भने प्लस हुन्छ है। यहाँ हेर्दा म दुईटा पोइन्ट मात्रै चाहिँ म लेख्छु यहाँ है। मैले के भने यदि नेपालीमै लेखिदिएँ है, यदि लुपिङ र करेन्टको डिरेक्सन सेम छ भने आइआर नेगेटिभ हुन्छ भने है, भने यदि डिरेक्सन उल्टो छ है, भने डिरेक्सन उल्टो छ भने आइआर के हुन्छ, पोजिटिभ हुन्छ है, ठिक छ। ल, सो इङ्ग्लिसमा लेख्नु पर्यो, if the looping and current have same direction then IR is negative है। Similarly when looping and current have opposite direction then IR is positive, ठिक छ। यो करेन्टसँग रिलेटेड भयो। अनि अर्को के हो भनेपछि यदि बिचमा ब्याट्री छ भने है, यदि बिचमा ब्याट्री छ भने यदि है हामी नेगेटिभ टर्मिनलमा इन्टर गर्दैछौँ र पोजिटिभबाट बाहिर निस्किराखेका छौँ भने फाइनल साइन पोजिटिभ हुन्छ है। विचार गर, यदि हामी भनेको लुपिङ, यदि लुपिङ नेगेटिभ टर्मिनलमा इन्टर गरेर पोजिटिभमा लिभ हुँदैछ भने पोजिटिभ साइन है। तर यदि लुपिङ पोजिटिभ टर्मिनलमा इन्टर गरेर नेगेटिभ टर्मिनलबाट लिभ हुँदैछ भने final sign negative. So यदि लुपिङ है नेगेटिभ ढोकाबाट भित्र गयो र पोजिटिभ ढोकाबाट बाहिर आयो भने फाइनल साइन पोजिटिभ है। त्यसै गरी यदि लुपिङ पोजिटिभ ढोकाबाट भित्र गयो र नेगेटिभ ढोकाबाट बाहिर आयो भने फाइनल साइन पनि नेगेटिभ, इएमएफ को साइन है। ठिक छ। ल, सो त्यो भएको हुनाले तिमीले के बुझ्ने भनेपछि यदि लुपिङ है, यदि लुपिङ अथवा लुपिङ भनेको करेन्ट बुझ है, यदि लुपिङ पोजिटिभ टर्मिनलमा इन्टर गरेर है, पोजिटिभ टर्मिनलमा है, पोजिटिभ टर्मिनलमा इन्टर गरेर है, पोजिटिभ टर्मिनलमा इन्टर गरेर नेगेटिभ टर्मिनलमा लिभ हुन्छ है, नेगेटिभ टर्मिनलमा लिभ हुन्छ भने है, लिभ हुन्छ भने चाहिँ हाम्रो के हुन्छ? इएमएफ हाम्रो के हुन्छ? नेगेटिभ हुन्छ है। ठिक छ। त्यस्तै है, त्यस्तै गरी है, त्यस्तै गरी है, त्यस्तै उल्टो अब है, यदि नेगेटिभ टर्मिनलमा है, नेगेटिभ टर्मिनलमा इन्टर गरेर है, नेगेटिभ टर्मिनलमा इन्टर गरेर पोजिटिभ टर्मिनलमा लिभ हुन्छ है, पोजिटिभ टर्मिनलमा लिभ हुन्छ है भने इएमएफ के हुन्छ? इएमएफ को साइन पनि पोजिटिभ हुन्छ है। ल, इएमएफ को साइन पनि पोजिटिभ हुन्छ। सो यो कुरा विचार गर्ने, यो दुईटा पोइन्ट तिमीहरूको इक्जाममा लेख्न आउँदैन, तर किर्चोफ सेकेन्ड ल अप्लाई गर्नको लागि यो कुरा थाहा नभइकन तिमीहरू गर्न सक्दैनौ न्युमेरिकल। ठिक छ। ल, सो त्यो भएको हुनाले अब बल्ल हामी अप्लाई गर्न सक्छौँ। ठिक छ। ल, सो अब यहाँ हेर, ए देखि बी को बिचमा हेर एउटा रेसिस्टेन्स छ हो, ए देखि बी को बिचमा है। भनेपछि हामीले लुपिङ कन्सिडर गरेको छ क्लकवाइज है। यो कस्तो लुपिङ हो? सिडब्लु, सिडब्लु भनेको क्लकवाइज है। ल, सो करेन्ट R1 रेसिस्टेन्समा I1 current flow हुँदैछ। लुपिङ हामीले यसरी कन्सिडर गरेको छ, करेन्ट पनि क्लकवाइज छ है, क्लकवाइज लुपिङ, करेन्ट पनि क्लकवाइज छ भने करेन्ट र लुपिङको डिरेक्सन सेम छ भने आइआर नेगेटिभ हुन्छ, त्यसैले माइनस I भनेको I1 into R1। ठिक छ। ल, एदेखि बी को बिचमा केभिएल अप्लाई भयो। अब बी देखि सी को बिचमा एउटा ब्याट्री पनि छ, एउटा रेसिस्टेन्स पनि छ भने दुई ठाउँमा अप्लाई हुन्छ। अब ब्याट्रीमा अप्लाई गर है, ब्याट्रीमा अप्लाई गर्यो भने के हुन्छ भनेपछि लुपिङ हेर त, लुपिङ यो सेकेन्ड नम्बर पोइन्ट काम लाग्छ यहाँ। र यदि लुपिङ नेगेटिभ टर्मिनलमा इन्टर गरेर पोजिटिभमा लिभ हुन्छ है, लुपिङ चाहिँ नेगेटिभ टर्मिनलमा इन्टर गरेर पोजिटिभमा लिभ भएर क्लकवाइज हेर त, क्लकवाइज, क्लकवाइज भनेको नेगेटिभमा इन्टर पोजिटिभमा लिभ है, नेगेटिभमा इन्टर पोजिटिभमा लिभ भइराखेको छ भने फाइनल साइन के हुन्छ? पोजिटिभ नै हुन्छ। त्यसैले यहाँ चाहिँ के हुन्छ? प्लस ई है। नेगेटिभमा लुपिङ, क्लकवाइज लुपिङ, नेगेटिभमा इन्टर पोजिटिभमा लिभ भइरहेको छ, त्यसैले प्लस हो ई है। त्यसै गरी अब यसको काम सक्यो, अब यसमा आयो है। अब लुपिङ क्लकवाइज, लुपिङ क्लकवाइज र I3 को डिरेक्सन हेर, करेन्ट पनि के छ? करेन्ट पनि क्लकवाइज छ। सो लुपिङ र करेन्टको डिरेक्सन सेम छ, लुपिङ र करेन्टको डिरेक्सन सेम छ भने के हुन्छ? माइनस I3 into R3 है। आइआर को प्रोडक्ट बनाउने हो जसरी पनि, आइआर को प्रोडक्ट, आइआर को प्रोडक्ट, आइआर को प्रोडक्ट है। त्यस्तै गरी अब हामी गयो एदेखि बीमा, बीदेखि सी, सीदेखि एमा, फेरि एउटा रेसिस्टेन्स छ। यो रेसिस्टेन्समा चाहिँ हाम्रो के भयो भनेपछि लुपिङ क्लकवाइज है, लुपिङ क्लकवाइज, करेन्ट पनि क्लकवाइज, लुपिङ र करेन्टको डिरेक्सन सेम भयो, त्यसैले फेरि के हुन्छ? माइनस, अनि के भयो? I2 into R2 है, इक्वल टु के गर्ने? जिरो गर्ने है, इक्वल टु जिरो गर्ने है। ल, सो जिरो गरेपछि हाम्रो एउटा के देखियो भनेपछि इएमएफ इक्वल टु सबै माइनसले अर्को साइडमा लगिदियो, I1 R1 माइनसमा थियो प्लस भयो, प्लस I2 R2 माइनसमा थियो प्लस भयो, प्लस I3 R3 माइनसमा थियो प्लस भयो है। ल हेर त के भनेको थियो स्टेटमेन्टले, In any closed loop or part of an electrical circuit, the algebraic sum of EMF is equal to the algebraic sum of product of current and resistances है।
तिनटा रेसिस्टेन्सेस थियो, तिनटा करेन्ट यिनीहरूको प्रोडक्टको समसँग बराबर आयो है। ल, सो यसैले भन्छ हाम्रो केभिएल। अर्थात् अब एउटा मात्रै इएमएफ छ भने एउटा मात्रै ई आयो, यहाँ अर्को पनि ब्याट्री युज गरेको छ भने नेट इएमएफ आउँछ यहाँ है। त्यो E1 plus E2 पनि हुन सक्छ, E2 minus E1 पनि हुन सक्छ है। सो यसको मिनिङ हो summation E equals to summation I into R है। So this is all about हाम्रो के हो त यो
सेकेन्ड
है, ठिक छ। ल, अब तिमीहरूले पनि यदि न्युमेरिकलमा इलेक्ट्रिकल सर्किट आयो भने यसै गरी लुप, यदि क्वेसनमा लुप कन्सिडर गरेकै छ भने तिमीले लुप कन्सिडर गर्न जरुरी छैन है। तर यदि चाहिँ तिमीले आफै लुपिङ कन्सिडर गर्यौ भने चाहे तिमी लुपिङ क्लकवाइज कन्सिडर गर, चाहे तिमी लुपिङ एन्टी क्लकवाइज कन्सिडर गर, केही पनि म्याटर गर्दैन, एन्सर सेम आउँछ है, ठिक छ। ल, सो अप्लाई गर्ने बेला पनि यसरी अप्लाई गर्ने, ठिक छ। ल, र एउटा कुरा किर्चोफ्स केभिएल अप्लाई गर्ने बेला तिमीले यो दुईटा रुल थाहा पाउने। सो एउटा रुल नम्बर 1 के छ भनेपछि if looping and current have same direction then IR is negative. Direction same छ, IR is negative. Similarly if looping and current have opposite direction then IR is positive. यो चाहिँ करेन्टसँग रिलेटेड भयो है। अर्को इएमएफ को केसमा के छ, यदि लुपिङ है, यदि लुपिङ भनेको हामी नेगेटिभ टर्मिनलमा इन्टर गरेर पोजिटिभ टर्मिनलमा लिभ हुँदैछ भने इएमएफ को साइन पोजिटिभ। त्यस्तै गरी यदि हामी पोजिटिभ टर्मिनलमा इन्टर गरेर नेगेटिभ टर्मिनलमा लिभ गर्दैछौँ भने इएमएफ को साइन नेगेटिभ हुन्छ है। ल, सो यो चाहिँ हाम्रो किर्चोफ्स लको बारेमा भयो। अब यसपछि हामी जान्छौँ व्हिटस्टोन ब्रिज सर्किट। ल, सो अब छ पालो हाम्रो व्हिटस्टोन ब्रिज सर्किट र मिटर ब्रिज सर्किटको है त। र व्हिटस्टोन ब्रिज सर्किट र मिटर ब्रिज सर्किट भनेको एउटै हुन् है। खालि फरक के छ भनेपछि यो व्हिटस्टोन ब्रिज सर्किट भनेको आइडियल सर्किट हो है। यो एकदमै ब्युटिफुल हुन्छ, एकदमै ब्युटिफुल। र यसको प्र्याक्टिकल सर्किट यो चाहिँ एउटा हाइपोथेटिकलबाट आएको चिज हो। व्हिटस्टोन भनेको मान्छेको नाम हो है, ठिक छ। ब्रिज सर्किट हो एउटा। र यो व्हिटस्टोन ब्रिज सर्किटको रियल लाइफ प्र्याक्टिकल सर्किट भनौँ न, प्र्याक्टिकल सर्किट चाहिँ हाम्रो मिटर ब्रिज सर्किट हो। हामीले सबैले मिटर ब्रिज सर्किट अर्थात् मिटर ब्रिज हामीले देखिसकेका छ। तिमीहरूले ल्याबमा मिटर ब्रिजको दुईटा दुईटा एक्सपेरिमेन्ट समेत गरेका छ र तिमीहरूले थाहा पाइसकेका छ कि मिटर ब्रिज सर्किट अथवा व्हिटस्टोन ब्रिज सर्किट भनेको के हो भनेर। र मिटर ब्रिज सर्किट अथवा व्हिटस्टोन ब्रिज सर्किट भनेको एउटा यस्तो एरेन्जमेन्ट हो जसमा चारवटा रेसिस्टेन्सहरू क्वाड्रिलेटरल फर्ममा एरेन्ज भएका हुन्छन्। र यो मिटर ब्रिज सर्किट अथवा व्हिटस्टोन ब्रिज सर्किट चाहिँ हाम्रो कुनै पनि वायरको, कुनै पनि कन्डक्टरको अननोन रेसिस्टेन्सहरू फाइन्ड आउट गर्नको लागि अथवा दुईटा रेसिस्टेन्सहरूलाई कम्पेयर गर्नको लागि काम लाग्छ। सो हामी दुईटैको बारेमा चाहिँ स्टडी गर्छौँ। जस्तै व्हिटस्टोन ब्रिज सर्किट भनेको के हो त आखिर है, व्हिटस्टोन ब्रिज सर्किट भनेको के हो र यसले कुन प्रिन्सिपलमा काम गर्छ र चाहिँ यसले कसरी चाहिँ अननोन रेसिस्टेन्सको भ्यालु फाइन्ड आउट गर्नको लागि हेल्प गर्छ है, र यसको ब्यालेन्स्ड कन्डिसन के हो भनेर पनि हामी स्टडी गर्छौँ। यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट हो है, यो डेरिभेसनको लागि पनि इम्पोर्टेन्ट छ। So derive balance condition of Wheatstone bridge circuit भनेर तिमीहरूलाई इक्जाममा भन्छ है। सो व्हिटस्टोन ब्रिज सर्किटलाई डिफाइन गर्नु पर्यो भने तिमीहरूले के भन्ने, it is a beautiful circuit है। म डिफाइन गरिदिन्छु, मलाई एकदमै मनपर्छ यो सर्किट, त्यसैले म ब्युटिफुल भन्छु। So it is a beautiful circuit है। It is a beautiful, beautiful circuit in which है, in which four resistances है, in which four resistances are arranged है, in which four resistances are arranged in quadrilateral form है। कुन फर्ममा? क्वाड्रिलेटरल फर्म है। And is used to And is used to find unknown resistance है, and used to find unknown resistance भनेको मतलब कुनै वायर छ तिमीलाई है, कुनै वायर छ, कुनै कन्डक्टर छ, त्यसको रेसिस्टेन्स फाइन्ड आउट गर्नको लागि हामीलाई के गर्छ मिटर व्हिटस्टोन ब्रिज सर्किट काम लाग्छ है। सो मैले के लेखेँ, Wheatstone bridge circuit is a beautiful electrical circuit in which four resistances are arranged in quadrilateral form and is used to find unknown resistances है, ठिक छ। र यसको प्रिन्सिपल के हो भन्यो भने, यसको कुन प्रिन्सिपलमा काम गर्छ भनेर चाहिँ तिमीले हेर्नु पर्यो भने, यसको प्रिन्सिपल के हो भन्यो भने at balanced condition no current flows through galvanometer है। अब कहाँ छ ग्याल्भानोमिटर भनेर पहिला म सर्किटै बनाउँछु है। यो एकदमै ब्युटिफुल सर्किट बनाएको छु मैले, यस्तो फर्ममा हुन्छ यार है, एकदमै यस्तो फर्ममा हुन्छ, एकदमै क्वाड्रिलेटरल फर्ममा हुन्छ, एकदमै ब्युटिफुल, मैले नामै दिएको छु, एकदमै ब्युटिफुल सर्किट। यस्तो किसिमको प्लस माइनस एउटा ब्याट्री जोडा छ है, एउटा ब्याट्री जोडा छ, अनि त्यसपछि गएर यहाँ प्लस माइनस है। सो यहाँ चाहिँ हाम्रो के छ भनेपछि कुनै इएमएफ होला ब्याट्रीको, यहाँ चाहिँ मैले नाम लेखेँ ए है, यहाँ चाहिँ करेन्ट I छ, आई गयो टोटल, यहाँ करेन्ट चाहिँ यहाँबाट बी भनौँ, यसको नाम भनौँ सी र यसको नाममा डी। अब तिमीहरूको चारवटा रेसिस्टेन्स क्वाड्रिलेटरल फर्ममा यसरी मिलाएर राखेको हुन्छ यसमा है, क्वाड्रिलेटरल फर्ममा चारवटा रेसिस्टेन्स मिलाएर राखेको हुन्छ। एउटा रेसिस्टेन्सलाई यहाँ राखेको हुन्छ है, अर्को रेसिस्टेन्सलाई चाहिँ तिम्रो यहाँ राखेको हुन्छ है, अनि अर्को रेसिस्टेन्सलाई हाम्रो कहाँ राखेको हुन्छ, यहाँ राखेको हुन्छ, र अर्को रेसिस्टेन्सलाई यहाँ राखेको हुन्छ है। सो यसको नाम भनौँ हामी R1, यसको नाम भनौँ हामी R2, यसको नाम भनौँ हामी R3 र यसको नाम भनौँ हामी R4 है। ल, अनि त्यसपछि यो बी र डी को बिचमा एउटा ग्याल्भानोमिटर राखिन्छ है, यो बी र डी को बिचमा एउटा ग्याल्भानोमिटर। सो ग्याल्भानोमिटर के हो भन्यो भने galvanometer is a device which is used to deflect the current है। सो ग्याल्भानोमिटरको काम के हो भन्यो भने ग्याल्भानोमिटरको काम हो करेन्ट डिफ्लेक्ट गर्ने है। So either current is flowing in the circuit or not है, सर्किटमा करेन्ट फ्लो भइराखेको छ या छैन है, त्यो चाहिँ संकेत गर्ने काम, बताउने काम हाम्रो ग्याल्भानोमिटरको डिफ्लेक्सनले गर्छ है। तर हामी ग्याल्भानोमिटरलाई करेन्ट डिफ्लेक्टिङ डिभाइस त भन्छौँ, तर यहाँ हेर्दा त ग्याल्भानोमिटरलाई एममिटर र भोल्टमिटर पनि बनाउन सकिन्छ भन्ने टपिक छ, यो पनि हामी पछि पढ्छौँ है, यो पनि इक्जाममा आउँछ। अहिलेलाई हामी के बुझौँ, galvanometer is a current deflecting device, ठिक छ। ल, सो अब हामी के सपोज गरौँ भनेपछि यहाँबाट टोटल करेन्ट आइगयो है, अनि यहाँबाट अब यो I current distribute हुन्छ। मानौ कि केही करेन्ट यहाँ गयो, सपोज I1 current यतातिर गयो है, ठिक छ। त्यसै गरी I2 current suppose यतातिर आयो है, I2 current यतातिर आयो, ठिक छ। ल, सो मानौ कि यतातिर करेन्ट कति गयो भनेपछि अब I1 current यहाँसम्म गयो, गइसकेपछि केही केही त करेन्ट बानिन्छ नि त हो। सो अब केही करेन्ट यतातिर आउँछ है, यतातिर फ्लो हुने करेन्टलाई म के भने है, के भने मैले I3 current ग्याल्भानोमिटरमा आयो है। सो अथवा यसलाई चाहिँ तिमीहरू के पनि भन्न सक्छौ, IG है, IG भनेको करेन्ट थ्रु ग्याल्भानोमिटर भने अब यतातिर कति जान्छ भनेपछि यो I1 total यहाँबाट I1 गयो है, टोटल यहाँबाट I1 गयो है, अनि त्यसपछि यतातिर I3 आयो भने यतातिर कति आउँछ त I1 minus I3 आउँछ पक्कै पनि है। टोटल I1 B सम्म गयो, बीबाट अब डिस्ट्रिब्युट भयो, I3 यो साइडमा आयो I1 मध्ये भन्यो यतातिर कति जान्छ I1 minus I3। त्यसै गरी यतातिर कति जान्छ भने I2 यो साइडबाट यहाँ आयो, I3 यो साइडबाट यहाँ आयो भने यहाँ अब कति हुन्छ I2 plus I3 है। ल, अनि सबैले प्लस गर्यो भने टोटल करेन्ट फेरि कति हुन्छ I हुन्छ है। ल, सो यही सर्किटलाई भन्छ व्हिटस्टोन ब्रिज सर्किट है। सो अब त तिमीहरू हेर्दै डिफाइन गर्न सक्छौ नि। So Wheatstone bridge circuit is a beautiful electrical circuit in which four resistances are arranged in quadrilateral form and it is used to find the unknown resistances or to compare the value of टु अननोन रेसिस्टेन्सेस है, दुईटा रेसिस्टेन्सको भ्यालु कम्पेयर गर्नको लागि पनि यो काम लाग्छ है त। ल, सो अब चाहिँ तिमीहरूलाई चाहिँ व्हिटस्टोन ब्रिज सर्किटको ब्यालेन्स्ड कन्डिसन भेरिफाई गर भन्छ है, अथवा ब्यालेन्स्ड कन्डिसन निकाल भन्छ है, ठिक छ। सो ब्यालेन्स कन्डिसन के हो भन्यो भने जस्तै मैले यो R1, R2, R3, R4 है, अब यो रेसिस्टेन्स नै हो, यसको नाममा फरक गरिदिन्छु, ठिक छ। सो हाम्रो बुकमा जुन हिसाबले छ त्यही हिसाबले म चाहिँ यहाँ लेखिदिन्छु है त। ल, सो यो रेसिस्टेन्सलाई मैले भने P, यो रेसिस्टेन्सलाई मैले भने Q, यो रेसिस्टेन्सलाई मैले भने R, यो रेसिस्टेन्सलाई मैले भने X है। ल, अब ब्यालेन्स्ड कन्डिसन भनेको के हो भन्यो भने व्हिटस्टोन ब्रिजको ब्यालेन्स्ड कन्डिसन है, ब्यालेन्स्ड कन्डिसन के हो भन्यो भने P by Q equal to R by X हुन्छ भने त्यसलाई ब्यालेन्स कन्डिसन भन्छ है। अर्थात् यो साइडको रेसिस्टेन्स डिभाइड बाई यो साइडको रेसिस्टेन्स इक्वल टु यही साइडको रेसिस्टेन्स अपन यो साइडको रेसिस्टेन्स भयो भने त्यसलाई balanced condition of Wheatstone bridge भन्न सकिन्छ है, ठिक छ। अथवा अब तिमीहरू जसरी बुझ्छौ है, यो अपन यो, अब तिमीले यसलाई यसरी पनि मोडिफाई गर्न सक्छौ नि त, P by R equal to Q अर्को साइडमा जान्छ Q by X है। लेख्नेले जसरी पनि लेख्न सक्छ। सो यो साइडको रेसिस्टेन्स अपन यो साइडको रेसिस्टेन्स इक्वल टु फेरि यही साइडको रेसिस्टेन्स अपन यही साइडको रेसिस्टेन्स हुनुपर्छ ब्यालेन्स कन्डिसन हुनको लागि, अथवा यो साइडको रेसिस्टेन्स अपन यो साइडको रेसिस्टेन्स इक्वल टु यो साइडको रेसिस्टेन्स अपन यो साइडको रेसिस्टेन्स हुन्छ भन्ने कुरा बुझ्ने है। उल्टो सुल्टो जसरी बुझ्ने, हामी एउटा मात्रै बुझौँ, P by Q equal to R by X, ठिक छ। ल, सो यो ब्यालेन्स कन्डिसन हो व्हिटस्टोन ब्रिजको, ठिक छ। ल, सो अनि ब्यालेन्स कन्डिसनमा हुन्छ के भन्यो भने ब्यालेन्स्ड कन्डिसनमा है, एट ब्यालेन्स्ड कन्डिसन है, एट ब्यालेन्स्ड कन्डिसन है, ब्यालेन्स्ड कन्डिसनमा no current flow through galvanometer है। I3 ग्याल्भानोमिटरमा फ्लो हुने करेन्ट जुन I3 छ अथवा यसलाई हामी IG भनौँ, यो कति हुनुपर्छ? 0 हुनुपर्छ है। ल, सो प्रिन्सिपल हामीले त्यही लेख्ने हो है। प्रिन्सिपलमा के लेख्ने? It works on the principle that है, it works on the principle that है, it works on the principle that at balanced condition, double inverted comma भित्र राखिदिउँ है, at balanced condition no current है, no current flows through है, no current flows through galvanometer है। So at balanced condition no current flows through galvanometer and है, अब यो किन हुन्छ भने and PD at point B and D है are same है। So potential drop at point B भनेको यहाँ र potential drop at point D दुईटै पोइन्टमा पोटेन्सियल ड्रप सेम छ भने है यो ग्याल्भानोमिटरमा कुनै पनि करेन्ट फ्लो हुँदैन भन्ने यसको प्रिन्सिपल हो है। र एट ब्यालेन्स्ड कन्डिसन है, र ब्यालेन्स्ड कन्डिसनमा के हुन्छ भन्यो भने and at balanced condition P by Q equals to R by X हुन्छ है। P by Q equal to R by S पनि लेखा हुन्छ कसैले, अब कसैले के लेख्ला कसैले के लेख्ला, म चाहिँ X लेख्दैछु है, ठिक छ। ल, so P by Q equal to R by X। अब यो भेरिफिकेसन है, भेरिफिकेसन कसरी गर्ने त है, verification of balanced condition of Wheatstone bridge है, verification of balanced condition of Wheatstone bridge, ठिक छ। ल, सो अब यो कन्डिसनलाई भेरिफाई गर भन्छ क्वेसनले है, अथवा व्हिटस्टोन ब्रिजको ब्यालेन्स्ड कन्डिसन भेरिफाई गर्ने भन्यो है। भेरिफिकेसन भन्यो भने तिमीहरू के भन्छौ भनेपछि पहिला let us consider four resistances P, Q, R, X are arranged in a quadrilateral form as shown in figure भनेर लेखिदिन्छौ, डायग्राम बनाउँछौ है। ल, अनि डायग्राम बनाइसकेपछि अब चाहिँ तिमीहरू के गर्छौ भनेपछि तिमीहरू अब किर्चोफ्स भोल्टेज ल है, किर्चोफ्स भोल्टेज ल अप्लाई गर्छौ है, ठिक छ। किर्चोफ्स भोल्टेज ल भनेको किर्चोफ्स सेकेन्ड ल अप्लाई गर्छौ, ठिक छ। ल, अनि त्यसपछि अब लुप हामी कन्सिडर गरौँ। एउटा क्लोज लुप छ हाम्रो ABDA है, अनि अर्को छ BCDB है। यो दुईटा लुप है, यो दुईटा लुपिङ छ। यसको नाम चाहिँ मैले राखिदिएँ लुप नम्बर 1 है, यो लुप नम्बर 1 है। अनि यसको नाम राखेँ मैले लुप नम्बर सेकेन्ड, II राखिदिएँ है। अनि लुपिङ कन्सिडर गर्ने, लुपिङ चाहिँ तिमी चाहे क्लकवाइज चाहे एन्टी क्लकवाइज। ल, सो क्लकवाइज लुपिङ कन्सिडर गरेँ मैले, ठिक छ। ल, सो मैले कस्तो लुपिङ कन्सिडर गरेँ? क्लकवाइज। क्लकवाइज भनेको CW लुपिङ है, क्लकवाइज। ल, सो अप्लाई गर, सिधै अप्लाई गरौँ हामी है। सो अप्लाइङ है, applying KVL in loop second है। ल, इन लुप फर्स्ट, पहिला फर्स्टमा अप्लाई गरौँ। ल, सो अब लुपको नाम लेख्नु पर्यो भने ABDA लेख्नुपर्छ है। यो भन्दा मसी बचाउनको लागि र टाइम बचाउनको लागि मैले लुप I भने है। लुप आईमा किर्चोफ्स भोल्टेज ल अप्लाई गर्ने। ल, र अब हामी अप्लाई गरौँ है। सो ए जसरी नाम छ त्यसरी अप्लाई गरौँ। ए देखि बी मा एउटा रेसिस्टेन्स छ है, सो पी भन्ने छ। सो लुपिङ क्लकवाइज छ, करेन्ट पनि क्लकवाइज छ। लुपिङ र करेन्टको डिरेक्सन सेम, त्यसैले माइनस I1 into P भयो है। ल, त्यसपछि अब बी देखि डी मा हेर, एउटा ग्याल्भानोमिटर छ, ग्याल्भानोमिटरको रेसिस्टेन्सलाई जी भन्ने है, क्यापिटल जी। ल, त्यसो भए अब यतातिर हामी looping clockwise, looping clockwise, current पनि क्लकवाइज, लुप र करेन्टको डिरेक्सन सेम है। त्यसो भए के हुन्छ? माइनस I3 into G है, capital G the resistance of galvanometer. त्यसपछि हाम्रो अब डी आयो, डिए। अब लुपिङ क्लकवाइज, लुपिङ क्लकवाइज तर I2 anti clockwise, looping र करेन्टको डिरेक्सन अपोजिट भयो, त्यसैले के त प्लस, अपोजिट भयो भने प्लस I2 into कति आर इक्वल टु के हुनु पर्यो? जिरो हुनु पर्यो है। ल, सो अर अब माइनस माइनसलाई अर्को साइडमा लगिदिउँ हामी है, ठिक छ। हामी के लेखौँ भनेपछि यो I2 R equal to I1 P plus I3 G। ल, यसलाई एउटा इक्वेसन बनाउँ, ठिक छ। ल, अब यही काम हामी अर्को लुपमा पनि गरौँ है। सो हामी के गरौँ भनेपछि अप्लाइङ है, अप्लाइङ केभिएल इन लुप है, इन लुप II है। ल, सो यो लुपमा अप्लाई गरौँ। अब यो लुपमा अप्लाई गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्यो भने अब लुपको नाम लेखौँ BCDBA, sorry BCDB है। ल, बी देखि सीमा जाऊ, बी देखि सीमा एउटा रेसिस्टेन्स छ, लुप क्लकवाइज, करेन्ट पनि क्लकवाइज, लुप र करेन्टको डिरेक्सन सेम, त्यसैले के त? त्यसैले माइनस है, माइनस के त I1 minus I3 into Q है। ल, यो काम भयो। अब सी देखि डी मा आऊ, सी देखि D loop clockwise, current anti clockwise, loop र करेन्टको डिरेक्सन, करेन्ट यस्तो छ है, करेन्ट यस्तो गइराखेको छ, लुप र करेन्टको डिरेक्सन अपोजिट भयो, त्यसैले के त प्लस भयो है। I2 plus I3 times X, I2 plus I3 times X है। त्यसपछि हाम्रो पालो आयो डी देखि बी, डी देखि बी, लुप क्लकवाइज तर current anti clockwise, loop clockwise, हामीले लुप क्लकवाइज तर करेन्ट एन्टी क्लकवाइज, लुप र करेन्टको डिरेक्सन हेरेर अपोजिट, त्यसैले अपोजिट छ भने के हुन्छ plus I3 into G equals to 0 है। ल, सो अर अब चाहिँ तिमीहरू के गर्न सक्छौ, प्लस वालालाई अर्को साइडमा लगाऊ है, प्लस वालालाई अर्को साइडमा लगाऊ है, हुन्छ। ल, त्यसो भए म लेख्छु यहाँ I2 plus I3 times X plus I3 into G equals to है, यो माइनस थियो अर्को साइडमा गएर प्लस हुन्छ, I1 minus I3 times Q है। ल, सो त्यसो भए यसलाई हामी इक्वेसन सेकेन्ड भनौँ है। ल, अब हामी के गर्दैछौँ भनेपछि we are verifying the balanced condition of Wheatstone bridge circuit, right? So balanced condition मा हामीले के भनेको छ, no current flow through galvanometer है। सो हामी के लेख्छौँ, since at balanced condition है, since at balanced condition है, at balanced condition no current flows through है, No current flows through है, no current flow through galvanometer है। ब्यालेन्स कन्डिसनमा ग्याल्भानोमिटरमा कुनै पनि करेन्ट फ्लो हुँदैन। That is I3 अथवा I galvanometer equal to 0 है। ल, यस्तो भयो भए अब इक्वेसन 1 र इक्वेसन 2 के भइहाल्छ हेर त है। ल, then है, then equation I and II है रिड्युसेज है, रिड्युसेज टु। ल, अब केमा रिड्युस भइहाल्छ हेर त, जहाँ I3 छ त्यहाँ 0 राखिदियो है, जहाँ I3 छ त्यहाँ 0 राख्यो भने I2 into R equals to I1 into P, यो त 0 भयो है, यसलाई भनौँ इक्वेसन 3 है। ल, एन्ड त्यस्तै गरी अब अर्को इक्वेसनमा पनि यहाँ छ सेकेन्ड नम्बर, जहाँ I3 छ त्यहाँ 0 राखिदियो है, 0 राख्ने बित्तिकै एउटा यो 0 भयो हैन, यो I3 पनि 0 भयो, यो I3 पनि 0 भयो, यो I3 पनि 0 भयो है। 0 भएपछि यहाँ के आउँछ भनेपछि I2 into X है प्लस है, अब यो पनि 0 भयो, यहाँ कति बच्यो I1 into Q है, सरी इक्वल टु छ, इक्वल टु I1 into Q, यसलाई भनौँ हामी इक्वेसन 4 है। ल, अब दुईटैलाई डिभाइड गरिदियो है, दुईटैलाई डिभाइड गरेपछि हाम्रो के आउँछ, डिभाइडिङ इक्वेसन 3 बाई 4 है, के गरौँ, डिभाइडिङ इक्वेसन 3 बाई 4। ल, इक्वेसन 3 लाई इक्वेसन 4 ले डिभाइड गरौँ है। ल, सो डिभाइड गर्यो भने हाम्रो यहाँ के छ, I2R divide by I2X equal to I1P divide by I1Q। यहाँ हेर है, लेफ्ट साइडको चिज लेफ्ट साइडमा डिभाइड गर्ने, राइट साइडको चिज राइट साइडमा डिभाइड गर्ने, ठिक छ। ल, सो I2 ले I2 cancel, I1 ले I1 cancel है, therefore R by X equal to के रहेछ, P by Q है, ठिक छ। और मैले के लेखाएको थिएँ, P by Q equals to R by X है। ल, so this is called balanced condition of Wheatstone bridge circuit है। सो यही कन्डिसन भेरिफाई गर्नको लागि अथवा प्रुभ गर्नको लागि पनि तिमीहरूको इक्जाममा क्वेसन आउँछ है। सो एकदम सिम्पल रहेछ, इजी रहेछ। यसरी चाहिँ तिमीहरूले balanced condition of Wheatstone bridge circuit verify गर्न सक्छौ है। ल, so by the application of Kirchhoff's voltage law है, ठिक छ। ल, अब तिमीहरूलाई अर्को सर्ट क्वेसन यो पनि आउन सक्छ यार, यो किर्चोफ्स ल जुन छ, किर्चोफ्स भोल्टेज ल है, अथवा यो किर्चोफ्स करेन्ट ल, यो चाहिँ डाइरेक्ट करेन्टको लागि हो कि अल्टरनेटिङ करेन्टको लागि हो भनेर चाहिँ तिमीलाई क्वेसन गर्न सक्छ है। सो अब तिमीहरू हेरिराखेका छौ प्रत्येक सर्किटहरूमा ब्याट्री युज भइराखेको छ हो। हामीले इएमएफ र करेन्ट है, इएमएफ को लागि रुलहरू पढ्दैछ भनेपछि इएमएफ कसको हुन्छ, ब्याट्रीको हुन्छ। ब्याट्रीबाट कस्तो करेन्ट आउँछ, डाइरेक्ट करेन्ट आउँछ। सो तिमीले के बुझ्ने भनेपछि Kirchhoff's law is for direct current है, Kirchhoff's law is for direct current. माथि अल्टरनेटिङ करेन्टको लागि पनि भ्यालिड हुन्छ भन्ने कुरा पढ्छौ है, छुट्टै कुरा हो। तर अहिले तिमीहरूले जान्नुपर्ने कुरा के हो भनेपछि Kirchhoff's law is only for direct current है। किनभने डिरेक्ट करेन्टको के हुन्छ, डिरेक्सन हुन्छ है। सो कतातिर जाने भन्ने कुरा प्लसबाट माइनसतिर है। तर अल्टरनेटिङ करेन्टको त ठ्याक्कै त्यस्तो हुँदैन नि त, डिरेक्सन एउटै वायरमा प्लस पनि हुन्छ, एउटै वायरमा माइनस पनि हुन्छ हो। सो जसको कारणले करेन्टको डिरेक्सन छ, ब्याट्रीहरू युज भएको देखिन्छ भने तिमीले के बुझ्ने, Kirchhoff's law is for direct current, right. ल, सो अब यो चाहिँ हाम्रो व्हिटस्टोन ब्रिज सर्किटको बारेमा भयो र अब चाहिँ हामी व्हिटस्टोन ब्रिज सर्किट पछि हाम्रो मिटर ब्रिज सर्किटको बारेमा पढ्छौँ है। मिटर ब्रिज सर्किट भनेको व्हिटस्टोन ब्रिज सर्किटको प्र्याक्टिकल सर्किट हो है। मिटर ब्रिज सर्किट भनेको के हो, व्हिटस्टोन ब्रिजको प्र्याक्टिकल सर्किट हो, ठिक छ। अब कसरी हो म चाहिँ तिमीहरूलाई देखाउँछु है त। यदि तिमीहरूलाई यो भिडियो एकदमै हेल्पफुल लागेको छ भने कृपया एउटा कमेन्ट अवश्य लेख्नुहोला र यदि चाहिँ कसैले मेरो च्यानललाई सब्स्क्राइब गर्न बाँकी छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनु होला है त, किनभने तिमीहरूको एउटा सब्स्क्रिप्सन र एउटा कमेन्टले मलाई थप अर्को भिडियो बनाउने प्रेरणा मिल्छ है त। Okay, thank you. So Wheatstone bridge circuit पछि अब छ पालो हाम्रो मिटर ब्रिज सर्किटको है। र म भनिराखेको छु व्हीटस्टोन ब्रिज सर्किटको प्र्याक्टिकल सर्किट नै मिटर ब्रिज सर्किट हो है। अर्थात् मिटर ब्रिज भन्नु र व्हीटस्टोन ब्रिज भन्नु एउटै हो। व्हीटस्टोन ब्रिज हेर्ने बेला चाहिँ एकदमै ब्युटिफुल सर्किट देखिन्छ, तर मिटर ब्रिजमा चाहिँ के हुन्छ, जिगज्याग देखिन्छ, तर सर्किटको एरेन्जमेन्ट चाहिँ फेरि एउटै हो। अब कसरी हो यहाँ हेरौँ है। ल, सो मिटर ब्रिजलाई यदि तिमीले डिफाइन गर्नु पर्यो भने हामी के भन्न सक्छौँ भनेपछि ल्याबमा देखेकै डिभाइस हो। So it is a device which is used to measure the value of unknown resistance or to compare two unknown resistances भनेर डिफाइन गर्न सकिन्छ है। ल, के लेख्न सकिन्छ अरे है, अ डिभाइस है, a device which is used, a device which is used to measure, a device which is used to measure the value of unknown resistance है, unknown resistance, ठिक छ। ल, so the device which is used to measure है the value of unknown resistance or to compare है, वा or to compare two unknown resistances है। यदि दुईटा चाहिँ रेसिस्टेन्सहरूलाई कम्पेयर गर्नु पर्यो टु अननोन रेसिस्टेन्सेस है, दुईटा अननोन रेसिस्टेन्सहरूलाई कम्पेयर गर्नु पर्यो भने पनि हाम्रो चाहिँ के हुन्छ, मिटर ब्रिज सर्किट युज गरिन्छ है। र यसको प्रिन्सिपल के हो भन्यो भने, यसको प्रिन्सिपल मिटर ब्रिज सर्किटको प्रिन्सिपल के हो भन्यो भने meter bridge circuit works on the principle of Wheatstone bridge है। ठिक छ, के लेख्ने, it works है, it works on the principle of, it works on the principle of Wheatstone bridge circuit है। It works on the principle of Wheatstone bridge circuit है। It works on the principle of Wheatstone bridge or Wheatstone bridge circuit है। So that is at balanced condition है, that is at balanced condition. Wheatstone bridge circuit को प्रिन्सिपल के हो, at balanced condition no current flow through galvanometer है, no current flows through galvanometer है। ब्यालेन्स्ड कन्डिसनमा ग्याल्भानोमिटरमा कुनै पनि करेन्ट फ्लो हुँदैन भन्ने चाहिँ यसको स्टेटमेन्ट हो है। र ब्यालेन्स्ड कन्डिसनमा है, एट ब्यालेन्स्ड कन्डिसन है, एट ब्यालेन्स्ड कन्डिसन है, सो ब्यालेन्स्ड कन्डिसनमा के हुन्छ भनेपछि P by Q equal to R by X हुन्छ है। ल, सो यो चाहिँ हाम्रो व्हीटस्टोन ब्रिज सर्किटको प्रिन्सिपल हो, यही प्रिन्सिपलमा मिटर ब्रिजले पनि काम गर्छ है। ल, सो अब हामीले ल्याबमा देखेका छ, ल्याबमा मिटर ब्रिज सर्किटको डिभाइस कस्तो हुन्छ भनेपछि एउटा रेक्टेङ्गुलर वुडन बक्स हुन्छ हो। ल, अनि यसमा चाहिँ के हुन्छ भनेपछि एउटा यो यसमा चाहिँ 1 मिटरको वायर हुन्छ है, 1 मिटरको के हुन्छ वायर हुन्छ, एउटा 1 मिटरको वायर हुन्छ, ठिक छ। अनि साइडमा स्केल पनि राखिदिया हुन्छ है, यो साइडमा स्केल पनि राखिदिया छ, मैले स्केल यसमा राखिदिएँ है, 0 देखि 1 मिटर है, नामै छ मिटर ब्रिज है, ठिक छ। सो 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, यस्तो किसिमको स्केलिङ चाहिँ यहाँ राखिदिया हुन्छ है। सो 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, यस्तो किसिमको स्केल हुन्छ है। ल, सो अनि यो जुन पोइन्ट छ है, यो पोइन्टलाई हामी भन्छौँ ए है, एउटा पोइन्टलाई हामी के भनौँ अरे, एउटा पोइन्टको नाम भनौँ ए, र यो जुन पोइन्ट छ यो पोइन्टको नाम भनौँ सी है, ठिक छ। ल, अनि त्यसपछि यहाँनिर एउटा मेटलको स्ट्रिप जोइन गरेको हुन्छ है, यहाँनिर एउटा के हुन्छ मेटलको एउटा स्ट्रिप जोइन गरेको हुन्छ यसमा है, यसमा एउटा मेटलको स्ट्रिप हुन्छ, यो सेपमा हुन्छ है, यो सेपमा हुन्छ है। ल, सो यहाँनिर यसरी जोडेको हुन्छ, ठिक छ। ल, त्यसै गरी अर्को मेटलको स्ट्रिप यो साइडमा हुन्छ है, अर्को मेटलको स्ट्रिप चाहिँ यो साइडमा पनि हुन्छ, ठिक छ। ल, सो यसरी जोडेको हुन्छ। हामीले ल्याबमा देखेको डायग्राम हो। यसमा पनि यस्तै किसिमको कुनै एउटा स्ट्रिप यसरी जोडेको हुन्छ है। ल, अनि त्यसपछि एउटा मेटालिक स्ट्रिप चाहिँ हाम्रो के हुन्छ, बिचमा हुन्छ है, बिचमा हुन्छ। अनि यहाँ एउटा पोइन्ट राखेको हुन्छ, जुन पोइन्टलाई हामी भन्छौँ डी है, यो पोइन्टको नाम हो डी। अनि एउटा स्क्रु यहाँ राखिदिया हुन्छ है, एउटा स्क्रु यहाँ राखिदिया हुन्छ, एउटा स्क्रु यहाँ हुन्छ, एउटा स्क्रु यहाँ हुन्छ, ठिक छ। ल, सो यस्तो किसिमको एरेन्जमेन्ट हुन्छ। अब यसमा चाहिँ हामी के गर्छौँ भनेपछि यो जुन छ यो ग्यापमा है, अब यसलाई राइट ग्याप भनेपछि यसलाई लेफ्ट ग्याप भनौँ हैन। सो यसलाई चाहिँ हामी के गर्छौँ भनेपछि यहाँनिर एउटा रेसिस्टेन्स बक्स राख्छौँ है। यसमा एउटा के राख्छौँ, रेसिस्टेन्स बक्स राख्छौँ। यसमा यसरी यसरी जोइन गर्छौँ हामी यो रेसिस्टेन्स बक्स है। ल, सो यसमा आर लेखेँ मैले। यो रेसिस्टेन्स बक्समा केहरू हुन्छ त्यहाँबाट हामीले के निकाल्नुपर्छ र यो आर चाहिँ हामीले नोन हुन्छ है, थाहा हुन्छ। तिमीले 0.1 ओहम निकालिराखेको छ कि 1 ओहम निकालिराखेको छ कि 0.5 ओहम निकालिराखेको छ कि 10 ओहम निकालिराखेको छ, थाहा हुन्छ। अनि अर्को जुन ग्याप छ है, अर्को ग्यापमा चाहिँ हामी के राख्छौँ भनेपछि एउटा कन्डक्टर, एउटा वायर राख्छौँ है, एउटा वायर राख्छौँ जसको हाम्रो रेसिस्टेन्स क्यालकुलेट गर्नु छ। अर्थात् राइट ग्यापमा चाहिँ हामी के गर्छौँ त, राइट ग्यापमा अननोन रेसिस्टेन्स है, एक्स, यसैको भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्छ है। X is unknown resistance of the value of which we have to be determined है, जसको भ्यालु हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ है त। ल, अनि यो डी पोइन्टबाट सिधै हामी कहाँ ल्याउँछौँ भनेपछि ग्याल्भानोमिटरमा ल्याउँछौँ है, ठिक छ। अनि ग्याल्भानोमिटरबाट कहाँ लग्छौँ भनेपछि ग्याल्भानोमिटरबाट हामी लग्छौँ जकीमा है। यो हामी ग्याल्भानोमिटरबाट हामी कहाँ राख्छौँ, जकीमा है। जे भनेको जकी है। जकी कस्तो हुन्छ, यही मार्कर जस्तै हुन्छ हो, पेन जस्तै। सो यो जकीको यहाँ ग्याल्भानोमिटरमा गएको वायरलाई हामी जकीमा कनेक्ट गर्छौँ। अनि त्यसपछि जकीलाई यो 1 मिटरको जुन वायर छ यसकै माथि के गर्छौँ हामी, स्लाइड गर्छौँ है। के गर्छौँ, स्लाइड गर्छौँ। र ग्याल्भानोमिटरले नल डिफ्लेक्सन है, ग्याल्भानोमिटरले नल डिफ्लेक्सन कहाँनिर सो गर्छ भनेर चाहिँ हामी पत्ता लगाउँछौँ है। ल, अब यसमा करेन्टको फ्लो भएको छैन पहिले, त्यसपछि यहाँ के गर्नु पर्यो, पहिला हामीले प्लस माइनस है, हामीले यहाँ चाहिँ के गर्नु पर्यो, ब्याट्री जोड्नु पर्यो। ल, सो प्लस माइनस, यसको इएमएफ ई छ। ल, अब चाहिँ तिम्रो के हुन्छ भनेपछि तिमीले यसरी सर्किट कनेक्ट गरिसकेपछि अब यो सर्किट ठिक छ कि छैन भनेर कसरी थाहा पाउने भन्यो भनेपछि यो सर्किट ठिक छ कि छैन भनेर थाहा पाउनको लागि तिमीले के चेक गर्नु पर्यो भनेपछि सर्किट यही अनुसार कनेक्ट गर्यो है। ब्याट्रीको पोजिटिभलाई एमा, नेगेटिभलाई सीमा, अनि लेफ्ट ग्यापमा रेसिस्टेन्स बक्स, राइट ग्यापमा अननोन रेसिस्टेन्स, डी पोइन्टबाट ग्याल्भानोमिटरमा, ग्याल्भानोमिटरबाट जेमा है। ल, सो अनि यहाँ जहाँनिर चाहिँ मानव कि ब्यालेन्सिङ लेखिएको छ, यो पोइन्टलाई मैले भने बी है, ठिक छ, के भने बी। सो ब्यालेन्सिङ पोइन्ट भएको हुनाले बी नाम दिए है त। So A B C D, अब चारवटा point A B C D, चारवटा पोइन्ट आइसक्यो, ठिक छ। ल, सो अब तिमीले कनेक्ट गरेको सर्किट ठिक छ कि छैन भनेर चेक गर्नलाई तिमीले के गर्नुपर्छ भनेपछि जकीलाई यसरी, जकीलाई लेफ्ट साइडमा प्रेस गर्ने है। जकीलाई लेफ्ट साइडमा प्रेस गर्दाखेरि ग्याल्भानोमिटरले डिफ्लेक्सन उ गर्छ है, डिफ्लेक्सन उ गर्छ, ठिक छ। अनि जकीलाई अर्को एन्डमा प्रेस गर्दाखेरि ग्याल्भानोमिटरले डिफ्लेक्सन उ गर्छ है। अर्थात् जकीलाई लेफ्ट साइडमा प्रेस गर्दाखेरि डिफ्लेक्सन उ गर्छ है, उ। अनि जकीलाई यहाँ प्रेस गर्दाखेरि डिफ्लेक्सन ग्याल्भानोमिटरले उ गर्छ है। अर्थात् उल्टो डिफ्लेक्सन यदि सो गरिराखेको छ भने तिमीले के बुझ्नुपर्छ भनेपछि सर्किट कनेक्सन is right है, सर्किट मिलिसक्यो, अब तिमीले रिडिङ मात्रै लिनु बाँकी हो है, ठिक छ। ल, सो अब तर विद्यार्थीहरूलाई हामी यसरी सर्किट कनेक्ट गर है भन्छौँ अनि विद्यार्थीहरू गर्छन् पनि है। गरिसकेपछि उनीहरूले अब सर्किट ठिक छ कि छैन भनेर चेक गर भन्छौँ हामी। गरिसकेपछि उनीहरू के गर्छन्, जकीलाई एकचोटि इन्ड एमा प्रेस गर्छन् है, डिफ्लेक्सन उ आयो मानौ, अनि यहाँ पनि फेरि एकचोटि प्रेस गर्छन्, फेरि डिफ्लेक्सन उ आयो। भनेको मतलब डिफ्लेक्सन सेम साइड आयो भने अब तिमीले के बुझ्नुपर्छ भनेपछि सर्किट कनेक्सन त ठिक छ, तर अझै चाहिँ कहीँ न कहीँ मिस्टेक छ भन्ने बुझ्नुपर्छ है। या त सर्किटै मिस्टेक हुन सक्छ है, या त सर्किटमा कहीँ न कहीँ गडबड छ है। ल, सो अब विद्यार्थीहरू भन्छन् सर सर्किट हामीले तपाईँले जे भन्नुभयो त्यसरी जोडेका छौँ, अनि बुकमा जसरी दिएको छ त्यसरी नै जोडेका छौँ, तर हाम्रो चाहिँ डिफ्लेक्सन एकै साइड आइराखेको छ सर है भन्छौँ नि। हो, अब यो किन आउँछ भनेपछि यदि कुनै पनि ठाउँमा तिमीले सर्किट लुज कनेक्सन गरेको छ है, अब सर्किट मिस्टेक छ भने त उल्टो सेम आइ नै हाल्ने भयो अथवा रङ भइहाल्यो, तर सर्किट यसरी कनेक्ट गरेर पनि तिम्रो कुनै न कुनै ठाउँमा सर्किट यदि लुज छ है, अथवा रेसिस्टेन्स बक्सका जुन कीहरू हुन्छन् त्यो की नै लुज छ भने डिफ्लेक्सन एउटै साइड आउँछ है, डिफ्लेक्सन एउटै साइड आउँछ, ठिक छ। सो यस्तो अवस्थामा हामीले विद्यार्थीहरूले के भन्ने हो भनेपछि प्लिज रिकनेक्ट the circuit है, सर्किट बिगार्ने फेरि कनेक्सन गर्ने, ठिक छ। अब त्यसपछि उनीहरू के गर्छन्, टाइट कनेक्सन, सबै ठाउँमा राम्रोसँग टाइट कनेक्सन गर्छन्, सर्किट मिल्छ है, ठिक छ। ल, सो यदि जकीलाई इन्ड एमा प्रेस गर्दाखेरि डिफ्लेक्सन एक साइड र सीमा प्रेस गर्दाखेरि डिफ्लेक्सन अर्को साइड आइरहेको छ, अपोजिट डिफ्लेक्सन देखाइरहेको छ भने हामीले के बुझ्नुपर्छ भनेपछि circuit is ready to take the observations है, अब्जर्भेसन लिनको लागि सर्किट मिलिसकेको छ, अब हामीले अब्जर्भेसन लिनु छ है त। ल, सो अब हामी के गर्छौँ भनेपछि जकीलाई है, जकीलाई एक साइडमा यहाँ प्रेस गर्दाखेरि डिफ्लेक्सन कहाँ छ, यहाँ हुन्छ हो। ल, अब ग्याल्भानोमिटरमा बिचमा के हुन्छ भनेपछि जिरो हुन्छ है, अनि त्यसपछि डिफ्लेक्सन तिमीले यहाँ प्रेस गर्ने बित्तिकै डिफ्लेक्सन यस्तो छ है, अनि जसरी जसरी जकीलाई तिमी यसरी स्लाइड गर्दै जान्छौ ग्याल्भानोमिटरको सिओ बिस्तारै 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 जिरोमा आउँछ है। ग्याल्भानोमिटरमा चाहिँ तिम्रो ग्याल्भानोमिटरमा चाहिँ है यहाँ जुन निडिल छ नि ग्याल्भानोमिटरको, यहाँ चाहिँ तिम्रो के हुन्छ भनेपछि यहाँ जिरो हुन्छ है, भनेपछि यसमा चाहिँ निडिल हुन्छ, यस्तो किसिमको निडिल हुन्छ है। अनि त्यसपछि जसरी जसरी जकीलाई तिमी स्लाइड गर्दै जान्छौ राइट साइडमा यसरी ग्याल्भानोमिटरको निडिल जान्छ अनि ठ्याक्कै जिरो कहाँनिर आयो है, ठ्याक्कै जिरो। ग्याल्भानोमिटरमा डिफ्लेक्सन नल कहाँ देखायो त, नल भनेको ठ्याक्कै यसको माथि एरो कहाँ देखायो है, ठ्याक्कै यसको माथि एरो कहाँ देखायो भन्यो भने मानौ कि बी पोइन्टमा देखायो है। सो बी पोइन्ट भनेको ब्यालेन्सिङ लेन्थ हो है, ब्यालेन्सिङ लेन्थ हो। यसको यहाँदेखि एदेखि बीसम्मको लेन्थलाई भनौँ हामी एल भनौँ है, एल भनौँ। र बीदेखि सीसम्म कति हुन्छ भन्यो भने अब यहाँदेखि यहाँसम्मको लेन्थ टोटल 1 मिटर हो है, ठिक छ, 1 मिटर हो अथवा 100 सेन्टिमिटर हो है। सेन्टिमिटरमा हामी लेख्नु पर्यो भने एदेखि बीसम्म एल छ भने बचेको बीदेखि सीसम्म कति हुन्छ, 100 माइनस एल है सेन्टिमिटरमा, ठिक छ। ल, 100 माइनस एल। अब एदेखि बीसम्मको जुन यो वायर छ, एदेखि बीसम्मको वायर जुन छ एल लेन्थको, यसको रेसिस्टेन्सलाई हामी पी भन्छौँ हेर, पी है। र बीदेखि सीसम्मको जुन बचेको वायरको लेन्थ छ यसको रेसिस्टेन्सलाई हामी के भन्छौँ, क्यू भन्छौँ है, के भन्छौँ, पी र क्यू, ठिक छ। ल, सो अब चाहिँ यसमा चाहिँ के हुन्छ भनेपछि तिमीले रिडिङ लिने बेला है, तिमीले रिडिङ लिने बेला जकीलाई है, जकीलाई लेफ्ट साइडबाट स्लाइड गरे पनि, जकीलाई राइट साइडबाट स्लाइड गरे पनि चाहिँ तिमीले के गर्नुपर्छ भनेपछि रिडिङ जहिले पनि लेफ्ट साइडबाट मात्रै लेख्नुपर्छ है। मैले के भने यहाँ प्रेस गर्यो डिफ्लेक्सन यहाँ देखायो, अनि जसरी जसरी स्लाइड गर्छौ ग्याल्भानोमिटरले जिरो डिफ्लेक्सन कहाँ देखायो लेख्छौ, अनि यहाँ प्रेस गर्ने बित्तिकै ग्याल्भानोमिटरले यता देखाउँछ, अनि तिमीले यतातिर लगाएपछि सिओ के हुन्छ यतातिर आउँछ र जिरोमा आउँछ, कहाँनिर आयो। जुनसुकै स्लाइडबाट तिमीले लेखे पनि यहाँदेखि यहाँ स्लाइड गर्ने पनि लेन्थ एल लेख्ने, यहाँदेखि यहाँ स्लाइड गर्दै जाँदाखेरि पनि यहाँ आयो भने ब्यालेन्सिङ लेन्थ कति लेख्ने, लेफ्ट साइडबाटै लिने, यो साइडदेखि नलिने है, यो साइडदेखि नलिने, लेफ्ट साइडबाट मात्रै लिने है, अथवा राइट साइडबाट मात्रै लिने है। चाहे लेफ्ट साइडबाट लियो चाहे राइट साइडबाट लियो, जेनरली एउटै साइडबाट लिनुपर्छ, जेनरली लेफ्टबाटै लिनुपर्छ है। तर तिमीले जुनसुकै साइडबाट लिन पाइयो, तर एउटा साइडबाट मात्रै लिने है। जकीलाई चाहिँ तिमी चाहे लेफ्ट साइडबाट स्लाइड गर, चाहे राइट साइडबाट स्लाइड गर, तर ब्यालेन्सिङ लेन्थ चाहिँ एउटै साइड यानि कि लेफ्ट साइडबाट मात्रै लिने है। यो कुरा बुझ्ने, ठिक छ। ल, सो अब यो सर्किट र यो सर्किट सिमिलर सर्किट हो कसरी है, how this is a similar circuit है। सो सिमिलर सर्किट कसरी हो भनेर चाहिँ म तिमीहरूलाई देखाउँछु है। ल, अब राम्रोसँग हेर, ठिक छ। ल, अब यहाँ हेर, ए र बी है, ए र बी, ठिक छ। ए र बी को बिचमा कुन रेसिस्टेन्स छ? ए र बी को बिचमा पी छ, यहाँ पनि पी छ हो। अनि बी र सी को बिचमा के छ? क्यू छ। बी र सी को बिचमा के छ? क्यू छ हो। ल, अनि त्यसपछि ए र डी को बिचमा के छ? आर छ। ए कहाँ छ? ए भनेको यहाँ छ है, ए भनेको यहाँ छ, ठिक छ। ए भनेको यहाँ छ। यो एउटा मेटल स्ट्रिप हो है, यो एउटा मेटल स्ट्रिप हो, ठिक छ। यसमा चाहिँ यो मेटल स्ट्रिप हो, ए अनि डी यहाँ छ है। ए र डी को बिचमा के छ? आर छ हो, ए र डी को बिचमा आर छ। अनि डी र सी को बिचमा के छ? एक्स छ। डी र सी, सी कहाँ छ? यहाँ छ हो। यो पोइन्ट भन्नु र यो पोइन्ट भन्नु के हो? एउटै हो, सबै मेटल हो यो है। सो यहाँ चाहिँ के छ भनेपछि यो डी र सी को बिचमा एक्स छ है। अनि अर्को कुरा बी र डी को बिचमा जी छ है। बी कहाँ छ? यहाँ छ है। बी भन्ने पोइन्ट यहाँ छ, अनि डी भन्ने पोइन्ट कहाँ छ? यहाँ छ। बी र डी है, डी र बी को बिचमा के छ? जी छ, वहाँ पनि जी छ। भनेपछि यो सर्किट र यो सर्किट त के रहेछ? सेम रहेछ है। त्यसैले मैले भने व्हिटस्टोन ब्रिज सर्किटको प्र्याक्टिकल सर्किट हो मिटर ब्रिज सर्किट है, जसले व्हिटस्टोन ब्रिज सर्किटकै प्रिन्सिपलमा काम गर्छ र है र चाहिँ unknown value of resistance calculate गर्नको लागि अथवा दुईटा अननोन रेसिस्टेन्सहरूलाई कम्पेयर गर्नको लागि काम लाग्छ है त। ल, सो यो चाहिँ हाम्रो मिटर ब्रिजको बारेमा भयो है। ल, सो अब यसले चाहिँ कसरी अननोन रेसिस्टेन्स क्याल्कुलेट गर्न सक्छ त्यो पनि हेरिहाल है। ल, सो अब हियर यहाँ हेर त, हियर अब जुन यहाँ ब्यालेन्स कन्डिसन जुन छ नि है, ब्यालेन्स्ड कन्डिसन जुन छ व्हिटस्टोन ब्रिज सर्किटको है, यसमा यो जुन पी र क्यू छ है, यसमा पी एन्ड क्यू है, यो पी एन्ड क्यू लाई भन्छ रेसियो आर्म्स है। के भन्छ अरे? Ratio arms. यो जुन पी र क्यू छ यसलाई रेसियो आर्म्स भन्छ है। अनि त्यसपछि आर जुन छ, आर भनेको यो भनेको के हुन्छ? यो भनेको भेरिएबल रेसिस्टेन्स हो है, भेरिएबल रेसिस्टेन्स हो। तर यो हामीलाई के हुन्छ? नोन हुन्छ है। यो चाहिँ के हुन्छ? यो चाहिँ हामीलाई नोन हुन्छ, थाहा हुन्छ है, जसलाई चाहिँ हामी रेसिस्टेन्स बक्सबाट चाहिँ हामी निकाल्छौँ। अनि जुन यो एक्स जुन छ, एक्स भनेको अननोन रेसिस्टेन्स है, यो भनेको अननोन रेसिस्टेन्स हो है, अननोन रेसिस्टेन्स, र जसको भ्यालु चाहिँ हामीले के गर्नु छ? क्याल्कुलेट गर्नु छ, एक्स को भ्यालु क्याल्कुलेट गर्नु छ है। ल, अब क्याल्कुलेट गर्नु पर्यो भने तिमीहरूले के थाहा छ भनेपछि 11 क्लासमा एउटा रिलेसन पढाएको थियो तिमीले है, कि यो जुन रेसिस्टेन्स जुन छ है, रेसिस्टेन्सको कन्डक्टर यो लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर पढाएको थियो है, ठिक छ। सो डिसी सर्किटमा यही पढाएको थियो तिमीले, resistance of a conductor is directly proportional to length of conductor. त्यसै गरी resistance of a conductor is inversely proportional to area of cross section. या लेन्थ जति बढी छ त्यति नै बढी रेसिस्टेन्स हुन्छ है, तर एरिया अफ क्रस सेक्सन कम छ भने आर बढी हुन्छ, ए बढी छ भने आर कम हुन्छ। अर्थात् मेटलको वायर अथवा वायर जति मोटो भयो है, जति ठिक भयो त्यति नै रेसिस्टेन्स कम हुन्छ। अब यो दुईटै रिलेसनलाई तिमीले कम्बाइन गर्यो भने के भन्छ? R proportional to L by A है। अनि त्यसपछि आर यो प्रोपोर्सनालिटीको ठाउँमा हामी एउटा इक्वल टु राख्यो भने हामी प्रोपोर्सनालिटी कन्सट्यान्ट राख्छौँ, त्यो कन्सट्यान्टको नाम हो रो है, अनि रो एल बाई ए है, ठिक छ। ल, सो रेसिस्टेन्सको यो फर्मुला हामीले 11 क्लासमै हामीले पढिसकेको छ है, ठिक छ। ल, सो रेसिस्टेन्सको फर्मुला के रहेछ? रो भनेको कन्सट्यान्ट अफ प्रोपोर्सनालिटी, जसलाई भन्छ रेसिस्टिभिटी है। रो भनेको के अरे? रो भनेको रेसिस्टिभिटी है, रेसिस्टिभिटी अथवा यसको अर्को नाम हो स्पेसिफिक रेसिस्टेन्स पनि भनिन्छ है।
स्पेसिफिक रेसिस्टेन्स है, स्पेसिफिक रेसिस्टेन्स, ठिक छ। ल, त्यसै गरी यल, यल भनेको लेन्थ अफ the wire है, लेन्थ अफ the wire है। सो त्यो वायरको लेन्थ, ठिक छ, length of the portion of wire भने पनि हुन्छ, लेन्थ अफ the wire. अनि ए भनेको के अरे? एरिया अफ क्रस सेक्सन है, एरिया अफ क्रस सेक्सन। ल, so area of cross section, ठिक छ। ल, अनि यो जुन रो छ, resistivity or specific resistance of a particular material is constant, यो कन्स्ट्यान्ट हुन्छ। जस्तै कपरको एउटा फिक्स्ड भ्यालु हुन्छ, एल्युमिनियमको एउटा हुन्छ, स्टिलको एउटा हुन्छ है, ब्रासको एउटा हुन्छ। सो स्पेसिफिक रेसिस्टेन्स तिमीहरूको प्र्याक्टिकल बुकको पछाडि जुन टेबल हुन्छ, फिजिकल टेबल, त्यसमा लिस्ट समेत गरिदिएको हुन्छ है। ल, सो यसबाट के देखिन्छ भनेपछि अब एदेखि जुन बीसम्मको जुन लेन्थ छ एल, यो एल भनेको चाहिँ हाम्रो यो लेन्थ एलको रेसिस्टेन्स कति हुन्छ त्यही हो पी है। ल, त्यसैले हामी के लेख्छौँ भनेपछि रेसिस्टेन्स है, रेसिस्टेन्स एक्रोस आर्म है, रेसिस्टेन्स एक्रोस आर्म एबी। ल, एबी को रेसिस्टेन्स हामी पी भन्छौँ, के हुन्छ फर्मुला छ रो अनि एल बाई ए, ठिक छ। ल, सो त्यसै गरी अब यो साइडको रेसिस्टेन्स निकाला। सो रेसिस्टेन्स है, रेसिस्टेन्स एक्रोस है, रेसिस्टेन्स एक्रोस आर्म बिसी है, जसलाई हामी क्यू भन्छौँ। अब वायर त्यही हो है, वायर त्यही हो, ठिक छ, त्यसैले रेसिस्टिभिटी त्यही रहन्छ। अनि एल बीदेखि सीसम्मको एल चाहिँ के छ हाम्रो सेन्टिमिटरमा 100 minus L divide by A पनि त्यही रहन्छ, किनभने एउटै वायर हो, युनिफर्म हुन्छ, ठिक छ। ल, सो यो भयो, ठिक छ। अब हामी के युज गर्छौँ भनेपछि ब्यालेन्स्ड कन्डिसन हामी युज गर्छौँ है। सो हामी युजिङ ब्यालेन्स्ड कन्डिसन है, using balanced condition of Wheatstone bridge circuit है। सो व्हिटस्टोन ब्रिज सर्किटको ब्यालेन्स कन्डिसन के हो? P by Q equals to R by X है। ल, सो this implies that अब P को भ्यालु कति छ हाम्रो? रो एल बाई ए है, अपन क्यू, अपन क्यू भनेको इन्टु गरेर लेख्यो भने A divide by rho into 100 minus L equal to है, आर भनेको आर भयो अपन एक्स, ठिक छ। ए ले ए क्यान्सल, अनि त्यसपछि रो ले रो पनि क्यान्सल है। ल, सो अब यहाँबाट तिमीहरू एक्स निकाल त है। एक्स निकाल्यो भने हाम्रो के हुन्छ भनेपछि देयरफोर एक्स इक्वल टु हुन्छ, एक्स यो साइडमा जान्छ, 100 माइनस एल अर्को साइडमा जान्छ है। So 100 minus L divide by है, यो एल डिभाइडमा जान्छ, इन्टु के हुन्छ आर है। So this is the formula to calculate the value of unknown resistance by using meter bridge है। ल, सो यसमा एल चाहिँ केमा लिने? एल चाहिँ तिमीले लिने बेला एल चाहिँ सेन्टिमिटरमा लिने है, ठिक छ। एल इन सेन्टिमिटर, किनभने 100 माइनस एल लिएको छ मैले। सो अब चाहिँ तिमीले ल्याबमा गयौ भने पनि अननोन रेसिस्टेन्सको भ्यालु तिमीले यही निकाल्नु पर्ने हुन्छ है, ठिक छ, यही निकाल्नु पर्ने हुन्छ। सो यही फर्मुलाबाट युज गरेर तिमीले अननोन रेसिस्टेन्सको भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ है। ल, सो यसरी चाहिँ मिटर ब्रिज युज गरेर हामी unknown value of resistance calculate गर्न सक्छौँ है, ठिक छ। अब यही फर्मुलालाई कसैले उल्टो गरी पनि लेख्छ है, यही फर्मुलालाई कसैले उल्टो गरी पनि लेख्छ है। अब उल्टो गरी कसरी लेख्छ भनेपछि यदि है तिमीले कन्डिसन विचार गर्ने हो, यदि तिमीले है लेफ्ट ग्यापमा है, लेफ्ट ग्यापमा रेसिस्टेन्स बक्स र राइट ग्यापमा चाहिँ के छ अननोन रेसिस्टेन्स राखेको छ, ठिक छ। ल, सो यो म इरेज गर्छु। ल, सो यहाँ हेर है, यदि कसैले है लेफ्ट ग्याप अनि त्यसपछि राइट ग्याप है, लेफ्ट ग्याप र राइट ग्याप, ठिक छ, अनि त्यसपछि अननोन रेसिस्टेन्स, ठिक छ, अननोन रेसिस्टेन्स है, अननोन रेसिस्टेन्स, ठिक छ। ल, लेफ्ट ग्याप, राइट ग्याप र अननोन रेसिस्टेन्स। यदि तिमीले लेफ्ट ग्यापमा है, यो ग्यापको नाम मैले के भनिराखेको छु लेफ्ट ग्याप है, ठिक छ, अनि यो ग्यापको नाम म राख्दैछु राइट ग्याप है, ठिक छ। ल, सो यदि तिमीले लेफ्ट ग्यापमा रेसिस्टेन्स are राखेको छ, आरबी राखेको छ, राइट ग्यापमा अननोन रेसिस्टेन्स राखेको छ भन्ने अननोन रेसिस्टेन्सको भ्यालु कति हुन्छ भन्यो भने X equal to 100 minus L divide by L into R, ठिक छ। यसमा कुनै दुई शङ्का छैन, कुनै शङ्का छैन, ठिक छ। ल, तर तिमीहरूले एक्सपेरिमेन्ट गर्ने बेला के भन्छ भनेपछि ल अब रेसिस्टेन्स बक्स र अननोन वायरलाई एक्सचेन्ज पनि गर है भन्छौँ हामी है, ठिक छ। अर्थात् अब अर्कोचोटि तिमीले के गर्ने भनेपछि, अर्कोचोटि तिमीले के गर्ने भनेपछि यो एक्सलाई लेफ्ट ग्यापमा राख्ने, एक्सलाई लेफ्ट ग्यापमा राख्ने र रेसिस्टेन्स बक्सलाई राइट ग्यापमा राख्ने। राइट ग्यापमा रेसिस्टेन्स राख्यो भने फर्मुला पनि उल्टो हुन्छ र है, के हुन्छ, फर्मुला पनि उल्टो हुन्छ। सो यसमा के हुन्छ, L by 100 minus L है इन्टु are हुन्छ है, L by 100 minus L into R हुन्छ। सो यसरी चाहिँ तिमीहरूले कन्डिसन विचार गर्ने है, अननोन रेसिस्टेन्सलाई कुन ग्यापमा राखेको छ र रेसिस्टेन्स बक्सलाई कुन ग्यापमा राखेको छ है। सो तिमीले कसरी राखेको छ त्यो अनुसार फर्मुला पनि चेन्ज हुन्छ है। सो यो कुरा तिमीहरूले कन्क्लुजनमा यो कुरा विचार गर्ने, ठिक छ। ल्याबमा पनि तिमीले लेफ्ट ग्यापमा रेसिस्टेन्स बक्स, राइट ग्यापमा अननोन रेसिस्टेन्स राख्दाखेरि यो फर्मुला अप्लाई गर्नुपर्ने हुन्छ र लेफ्ट ग्यापमा अननोन रेसिस्टेन्स, राइट ग्यापमा रेसिस्टेन्स बक्स राख्दाखेरि है आर भनेको के बुझ्ने, आर भनेको रेसिस्टेन्स बक्स है, आर भनेको रेसिस्टेन्स बक्स, यो राख्दाखेरि अननोन रेसिस्टेन्स एक्स को फर्मुला यो अप्लाई गर्नुपर्ने हुन्छ। तर जुनसुकै फर्मुला युज गरे पनि हाम्रो आन्सर एउटै आउँछ, एकदमै नजिक आउँछ। अनि त्यसपछि हामी दुइटैको मिन त्यसले हामी ट्रु भ्यालुको रूपमा चाहिँ आन्सर एक्सप्रेस गर्छौँ है। ल, सो यो कुरा चाहिँ तिमीहरूले विचार गर्नुपर्ने हुन्छ है। ल, अब चाहिँ तिमीहरूलाई कन्सेप्चुअल क्वेसन अथवा सर्ट क्वेसन अथवा ट्रिकी क्वेसन मिटर ब्रिजबाट के सोध्न सक्छ भनेपछि क्वेसनले के सोध्छ भनेपछि यहाँ हेर्दा ब्याट्रीको पोजिटिभ टर्मिनललाई एमा जोडेको छ है, नेगेटिभ टर्मिनललाई सीमा जोडेको छ है। अब क्वेसनले के सोध्छ भनेपछि यदि ब्याट्रीको टर्मिनललाई यदि तिमीले रिभर्स गरिदियो भने ब्यालेन्सिङ लेन्थमा के चेन्ज आउँछ है, ठिक छ। यदि ब्याट्रीको टर्मिनलहरूलाई रिभर्स गरिदियो भने ब्यालेन्सिङ लेन्थमा के चेन्ज आउँछ, ठिक छ। सो क्वेसन के अरे, क्वेसन के सोध्छ है, what happens है, what happens on balancing length है, what happens on balancing length, ठिक छ। ल, so when terminals of battery है, terminals of battery are है रिभर्स्ड, ठिक छ, REVERSED है। ल, यदि ब्याट्रीको टर्मिनल रिभर्स गरिदियो भनेको मतलब अब चाहिँ तिमीले उल्टो गरिदियो के, उल्टो है। सो अघि प्लस यता थियो, अब माइनसलाई एसँग जोड्ने, प्लसलाई तिमीले सीसँग जोडिदियो है। उल्टो जोडिदियो भने ब्यालेन्सिङ लेन्थमा के फरक आउँछ है। ल, सो यसको आन्सर हो ब्यालेन्सिङ लेन्थमा कुनै पनि चेन्ज आउँदैन है, ठिक छ। सो यसको आन्सर हो no change in balancing length है। So no change in balancing length, balancing लेन्थमा कुनै पनि चेन्ज आउँदैन है, ठिक छ। केमा मात्रै चेन्ज आउँछ भनेपछि डिफ्लेक्सन चाहिँ उल्टो देखिन्छ बस है। जस्तै कि तिमीले प्लस यो साइड हुँदाखेरि माइनस यो साइड हुँदाखेरि है, तिमीले जकीलाई यहाँ प्रेस गर्दाखेरि डिफ्लेक्सन यो साइड र यहाँ प्रेस गर्दाखेरि डिफ्लेक्सन यो साइड आउँछ हो। ल, अब तिमीले उल्टो गर्यो भने डिफ्लेक्सन यहाँ प्रेस गर्दाखेरि यो साइड नभएर यही साइड आउन सक्छ है, तर यहाँ प्रेस गर्दाखेरि अर्को साइड आउँछ। तर जे जस्तो भए पनि डिफ्लेक्सन उल्टो आउनुपर्छ, अपोजिट आउनुपर्छ र अपोजिट आउँछ पनि है। तर ब्यालेन्सिङ लेन्थमा कुनै पनि चेन्ज आउँदैन है। खालि ग्याल्भानोमिटरले के गर्छ त डिफ्लेक्सन चाहिँ अघिको भन्दा प्रिभियसको भन्दा उल्टो सो गर्छ अथवा रिभर्स सो गर्छ, त्यति मात्रै हो भन्ने कुरा चाहिँ तिमीले यहाँ लेख्नुपर्छ। ब्यालेन्सिङ लेन्थमा कुनै पनि चेन्ज आउँदैन है। यो भनेको कसो हो? अब तिमीले यो कानलाई निकालेर यहाँ राखिदियो अनि यो कानलाई निकालेर यो साइड राखिदियो भने तिम्रो सुन्ने क्षमतामा के चेन्ज आउँछ भन्यो भने केही पनि आउँदैन नि है, केही पनि आउँदैन, ठिक छ। सुन्ने त्यति नै हो, बस यहाँ पनि त्यति बुझ्ने है। यदि तिमीले ब्याट्रीको टर्मिनललाई रिभर्स गरिदियो भने पनि ब्यालेन्सिङ लेन्थमा कुनै पनि चेन्ज आउँदैन, ठिक छ। ल, so this is all about Wheatstone bridge circuit and meter bridge circuit है। ल ठिक छ, यसै गरी चाहिँ तिमीहरूले व्हिटस्टोन ब्रिजसँग रिलेटेड र मिटर ब्रिजसँग रिलेटेड कुनै पनि एमसिक्यू, न्युमेरिकल, थ्योरिटिकल, कन्सेप्चुअल है जस्तो सुकै क्वेसन पनि सल्भ गर्न सक्छौ। सो म एउटा कुराको बार बार वारेन्टी होइन ग्यारेन्टी लिन चाहन्छु, यदि तिमीहरूले मेरो यो लेक्चरलाई एकदमै 100% कन्सन्ट्रेसनका साथ राम्रोसँग ध्यान दिने हो भने राष्ट्रिय परीक्षा बोर्डले इक्जाममा काट्ने कुनै पनि क्वेसन तिमीहरू 100% कन्फिडेन्सका साथ सल्भ गर्न सक्छौ। अब तिमीहरूको ध्यानै छैन है, कन्सन्ट्रेसनै छैन भनेपछि अर्को कुरा हो है, ठिक छ। सो अब के हुन्छ थाहा छैन, तर चाहिँ यदि तिमीहरूले साँच्चीकै चाहिँ राम्रोसँग कन्सेप्ट लिने हो भने तिमीहरूको चाहिँ यो लेक्चर जस्तो इम्पोर्टेन्ट कुनै पनि क्लास इफेक्टिभ हुँदैन है, ठिक छ। कुनै पनि क्लास यति यो जस्तो इफेक्टिभ हुँदै हुँदैन। ल म यो चाहिँ ठोकुवाका साथ भन्न सक्छु है, किनभने यो चाहिँ म रिल्याक्स भएर चाहिँ मजाले आफूलाई मसँग टाइमको बाउन्ड छैन, टाइम बाउन्ड छैन है, म मजाले चाहिँ म यो रेकर्ड गर्दैछु, ठिक छ। ल सो क्लासमा चाहिँ 45 मिनटको टाइम हुन्छ, 40-45 जना विद्यार्थीले हेर्नुपर्ने हुन्छ, त्यो भएको हुनाले सर्टेन टाइमभित्रै कोर्स पनि सघाउनु पर्ने अवस्था हुन्छ है, त्यो भएको हुनाले गर्दाखेरि हामीले हतार पनि हुन्छ है। ल ठिक छ। सो सबै कुराहरू कहिलेकाहीँ भन्न बिर्सिन्छ है। सो यो भनेको तिमीहरूको लागि फ्री एजुकेसन है, फ्री एजुकेसन, त्यो पनि भर्रा भुर्री एजुकेसन होइन, क्वालिटी एजुकेसन हो है, ठिक छ। क्वालिटी एजुकेसन, यस्तो एजुकेसन फ्रीमा कसैले तिमीहरूलाई दिँदैन है। म तिमीहरूको लागि टाइम इन्भेस्ट गर्दैछु। अब तिमीले यहाँबाट पनि मौकाको फाइदा उठाउन सकेन भने गया हो जिन्दगी, काम छैन तिम्रो है, ठिक छ। बरु पानीपुरीको व्यापार गर राम्रै हुन्छ है, दिनमा 50-60 हजार कमाउँछ अरे। अस्ति चाहिँ मैले एउटा डिसीसँग सोधेको थिएँ है, अरे भैया कितनी कमा लेती हो दिनका भन्दै थियो, 50-60 हजार कमाउँछु सर है, मजाले। आहा 20 रुपियाँको भुजा 200 रुपियाँमा बेच्छु भन्दै थियो, 20 रुपियाँको भुजा किन्छु, अलिअलि अलिअलि के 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 मिलाइदिन्छु, चटपट बनाइदिन्छु, 200मा बिक्री हुन्छ भन्दै थियो, ठिक छ। ल सो ध्यान दिएर पढ्ने कि त नपढ्ने, सक्यो कहानी, ठिक छ। ल सो यो चाहिँ हाम्रो व्हिटस्टोन ब्रिज सर्किट र मिटर ब्रिज सर्किटको बारेमा थियो। अब चाहिँ हामी जान्छौँ पोटेन्सियोमिटर है। पोटेन्सियोमिटर जुन चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो, potentiometer theoretical as well as न्युमेरिकलको लागि है। थ्योरिटिकलको लागि त इम्पोर्टेन्ट छ नै है, सो न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो यो पनि। र पोटेन्सियोमिटरको न्युमेरिकल धेरै धेरै धेरैजना विद्यार्थीहरूलाई आउँदैन है। ल आज चाहिँ तिमीहरूकोमा जुन कन्फ्युजन छ म पुरा हटाइदिन्छु, क्लियर गरिदिन्छु, ठिक छ। एकदम राम्रोसँग हेर्ने र बुझ्ने तिमीहरूले, त्यसपछि पोटेन्सियोमिटरको न्युमेरिकल त्यसपछि तिमीहरू कहिल्यै बिर्सिँदैनौ, ठिक छ। ल पुरा की कन्सेप्ट म कभर गर्दैछु। ल सो अब छ पालो हाम्रो पोटेन्सियोमिटर र यसको एप्लिकेसन। सो पोटेन्सियोमिटरको दुईटा एप्लिकेसन छ, एउटा कम्पेरिजन अफ इएमएफ है र अर्को चाहिँ measurement of internal resistance of cell भनेको छ। यो दुईवटा एप्लिकेसन मध्ये इक्जाममा प्राय एउटा एप्लिकेसन 100% फिक्स्ड आउँछ है, नोट गर है। पोटेन्सियोमिटरको दुईटा एप्लिकेसनहरू मध्ये एउटा एप्लिकेसन इक्जाममा 100% फिक्स्ड आउँछ है, ठिक छ। सो तिमीहरूले चाहिँ के गर्ने, पहिला के भन्छ what is potentiometer, state its principle भनेर एउटा क्वेसन बनाउँछ है। अनि त्यसपछि अर्को बी नम्बरमा चाहिँ यसको एप्लिकेसन सोध्छ कुनै एउटा, या त comparison of EMF of cell है, या त चाहिँ हाम्रो measurement of internal resistance of cell भनेर सोध्ला है। अनि त्यसपछि अर्को सी नम्बरमा चाहिँ यसको न्युमेरिकल राख्देला है। लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो पोटेन्सियोमिटर, ठिक छ। ल सो पोटेन्सियोमिटर, ल सो अब यसको लागि चाहिँ मैले यो इरेज गर्नु पर्यो है। ल ठिक छ। र इरेज गर्नुभन्दा पहिला म तिमीहरूलाई एउटा कुरा पनि भन्न चाहन्छु है। यदि तिमीहरूले मानौ है, मैले के भनेको छु, मिटर ब्रिज चाहिँ हाम्रो अननोन रेसिस्टेन्स क्यालकुलेट गर्नको लागि युज हुन्छ, यो फर्मुला युज हुन्छ। यदि तिमीले यो साइडमा पनि अननोन रेसिस्टेन्स राखेको छ, मानौ कि एउटा छ हाम्रो एक्स वान र अर्को अननोन रेसिस्टेन्स छ मानौ कि एक्स टू है। दुईटा अननोन रेसिस्टेन्सको भ्यालु यदि तिमीले कम्पेयर गर्नु पर्यो भने अननोन रेसिस्टेन्स कम्पेयर गर्ने फर्मुला हो X one by X two equals to L by 100 minus L है, एल बाई 100 माइनस एल है। यो फर्मुला पनि नोट गरेर राख्ने। एल केमा हो? सेन्टिमिटरमा हो, ठिक छ। ल, सो अननोन रेसिस्टेन्स क्यालकुलेट गर्नु पर्यो भने यो र दुईटा अननोन रेसिस्टेन्सको भ्यालु कम्पेयर गर्नु पर्यो भने X one by X two equals to L by 100 minus L formula use गर्ने है। ल, अब यति भनिसकेपछि मैले यो इरेज गर्दा पनि भयो। अब म जान्छु पोटेन्सियोमिटरमा।